अब हामीले भन्नैपर्छ, हामीले कुनै पनि पेसेन्टलाई यो कुनै पनि बिरामीहरूलाई यो कुराहरू लुकाउनु हुँदैन भनेर भनिसकेपछि के चाहिँ हो त भनेर मैले उल्टो प्रश्न गरेँ। त्यसरी प्रश्न गर्दै जाँदाखेरि you have lung cancer stage 4 भनेर उहाँले जुन एक किसिमको रिजल्ट दिनुभयो, त्यस पछाडि चाहिँ म अनि सकियो भनेर होइन, त्यस पछाडि चाहिँ अनि जन्म दिने आमा होइन, उहाँहरू त झन् बढी चिन्तित हुनुहुन्छ होइन, आफ्नो श्रीमती घर परिवार सबै झन् बढी चिन्तित हुन्छ भनेर केही दिन चाहिँ लुकायौँ। तर पछाडि गएर यो लुकाएर त हुँदैन भन्ने भइसकेपछि हामीले घरमा पनि खबर गरियो।
सुन्जित तामाङ पोडकास्टको पहिलो एपिसोडमा हामी छौँ र पहिलो एपिसोडमा नगेशजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदम आरामै।
सन्चै हुनुहुन्छ नि? यो हिजो आजको दिनचर्याहरू तपाईँको के कस्तो चलिरहेको छ?
हिजो आजको दिनचर्याहरू अब 8 घन्टा कम्पनीले दिएको जुन ड्युटी छ त्यसलाई सम्हालिराखिएको छ। त्यस पछाडि आएर बचेको समयहरू भनेको
हजुर।
साउदी अरबमा रहेको विभिन्न सङ्घ संस्थाहरूका साथीहरूसँग भेटेर भलाकुसारीहरू गर्ने, उहाँहरूसँग भएको कुराहरू सिक्ने यस्तै अवसरहरू प्राप्त भइरहेको छ र विशेष गरेर यसरी नै अहिलेको दिनचर्याहरू चाहिँ बितिरहेको छ भनौँ न।
र हाम्रो पोडकास्टको सेगमेन्ट अनुसार हाम्रो अहिलेको यो सेगमेन्ट चाहिँ हामी मायाको चिनो प्रदान गर्ने सेगमेन्ट रहेको छ र सुरुमा तपाईँलाई मायाको चिनो हामी प्रदान गर्न गइरहेको छौँ।
धन्यवाद त्यसको लागि।
यो मायाको चिनो विशेष गरी फुर्बा लिम्बू ब्यागुत्त कसमले चाहिँ मायाको चिनो तपाईँको लागि प्रदान गर्नुभएको छ, यो स्वीकार्नुहोला।
अब हाम्रो भ्यागुता कसम फुर्बा लिम्बू हामी सबैको प्रिय मित्र, यहीँबाट म उहाँलाई पनि सम्झिन चाहन्छु र यो मायाको चिनोको लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रिय मित्र हुनुहुन्छ। हजुर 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 हजुर, ल यो लिनु होला।
Thank you,
त्यस्तै गरी यो छोटो यो सानो मायाको चिनो हाम्रो सुन्जित तामाङ पोडकास्ट परिवारको तर्फबाट तपाईँलाई यो मायाको चिनो यो पनि स्वीकार गर्नुहोला।
धेरै धेरै धन्यवाद सुन्जित तामाङ पोडकास्टको लागि।
हजुर
र यो मैले सोचेको पनि थिइनँ यति मायाको चिनो पाउँछु भनेर।
हजुर, यो त्यस्तो ठुलो चिनो होइन, सानो सानो एउटा मायाको चिनो होला, स्वीकार्नुहोस् होला।
यसको लागि होइन, यो मेरो लागि एकदम ठुलो ठुलो मायाको चिनो हो। यसको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, thank you, धन्यवाद।
हस्, thank you, लिनुहोस्,
यो मैले एकदम सहर्ष तरिकाले ग्रहण गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। यो पोडकास्टमा विशेष गरी हामी चाहिँ यो विगतका बाल्यकाल अवस्थादेखि अहिलेसम्मको अवस्था के कसरी चलिरहेको छ तपाईँको होइन, त्यो कुराहरू हामी विशेषतः त्यही कुराहरू गर्नेछौँ।
हजुर।
यसो गर्दै गर्दाखेरि हामी तपाईँको बाल्य अवस्था चाहिँ कसरी बितिएको थियो त्यो हामी बाल्यकाल तपाईँको अवस्था बाल्यकालको कुराहरू हामी सुनौँ न।
हजुर हजुर। बाल्यकालको अवस्था वास्तवमा भन्नुपर्दा मेरो एकदमै सुखमय तरिकाले नै बितेको छ। त्यो कसरी भन्नुहुन्छ भन्दाखेरि जे होस् हामी एक किसिमको राम्रै एउटा किसिमको परिवार एउटा जुन किसिमको छ, जुन मेरो बुवाले गर्नुभएको कुराहरू, अब एउटा बुवा शिक्षक हुनुहुन्छ, त्यो भएको कारणले बुवाले हामीलाई सानैदेखिको एक किसिमको एउटा शैक्षिक वातावरण चाहिँ उहाँले प्रदान गर्नुभएको हुनाले बाल्यकालमा हामीले त्यति ठुलो सङ्घर्ष गर्नु परेन।
बुवा।
बाल्यकाल मेरो एकदमै म सम्झन चाहन्छु, एकदम मेरो लागि सुखमय तरिकाले नै चलेको हो।
तपाईँ परिवारको जेठो माइलो
म यसरी भन्दै गर्दा जाँदाखेरि मेरो घर परिवारमा हामी जम्मा 4 दाजुभाइ मध्येको म माइलो छोरो र मेरो एकजना दिदी र एकजना बहिनी गरी हामी 6 जना परिवारमा छौँ हामी अहिले।
के छ? हजुर। अनि बाल्यकाल अवस्थामा भनेपछि तपाईँले खासै त्यस्तो
मैले भनिहालेँ
तपाईँको रमाइलो तरिकामा तपाईँ बित्यो भनौँ न होइन?
त्यति ठुलो मैले सङ्घर्ष गर्नु परेन। अब सङ्घर्ष भनेको त अब हुन्छ नै, जब आमाको कोखबाट एउटा जन्म लिइसकेपछि सङ्घर्ष त त्यो दिनदेखि सुरु हुन्छ नै। तथापि सङ्घर्ष भनेको पनि अब विभिन्न खालका हुन्छन् होइन। कसैको अब दिनचर्याहरूमा अब एकदमै होइन सङ्घर्ष गर्नुपर्ने, बिहान बेलुकाको छाक टार्नुपर्ने, एक किसिमको त्यसको लागि पनि ठुलो छाक के अरे सङ्घर्ष गर्नुपर्ने। तर मेरो चाहिँ अब त्यो खालको वातावरण थिएन, किनभने हामी सानैदेखि एउटा राम्रै उसबाट हामी चाहिँ नि
तपाईँ बाल्य अवस्थामा चाहिँ कस्तो हुनुहुन्थ्यो? कुनै कुनै त हुन्छ नि लाइक चञ्चले टाइपको, कुनै चाहिँ अब धेरै नबोल्ने टाइपको हुन्छ, तपाईँ चाहिँ कस्तो अवस्था हुन्थ्यो?
होइन। मलाई चाहिँ वास्तवमा भन्नुपर्दा मेरो घर परिवारले भन्नुहुँदाखेरि चाहिँ म अलिकति चञ्चले टाइपकै मान्छे हुँ होइन। अब चञ्चले टाइपको भन्दा पनि अब त्यति साह्रै अब बदमासै गरेर चाहिँ हिँडिएन होइन। तथापि अब अहिले त्यहाँको जुन परिवेश अनुसार, त्यहाँको भौगोलिक परिवेश अनुसार, त्यहाँको चाहिँ भनेको रहनसहन वातावरणमा घुलमेल भएरै हामीले अगाडि बढियो। र सानैदेखि मलाई चाहिँ अलिकति नयाँ नयाँ कुराहरू सिक्ने त्यस्तो खालको एउटा किसिमको वातावरणहरू चाहिँ मलाई मन पर्थ्यो। र त्यो
यसो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँको स्कुल लाइफ चाहिँ?
मेरो स्कुल लाइफ चाहिँ गाउँमै बितेको हो। र मैले जे होस् मेरो घरमै अब अलिकति अब के भन्छ बुवा एउटा शिक्षा पेसा भएको कारणले यो विषयमा चाहिँ अलिकति मलाई त्यति ठुलो सङ्घर्ष गर्नु परेन।
शिक्षक। हजुर।
तथापि अब आफ्नो जीवनको लागि त केही गर्नै पर्छ होइन। त्यो भएको कारणले शिक्षा मेरो त्यत्रो ठुलो हाई लेभलको शिक्षा छैन, तर जे होस् सामान्य साक्षरता रूपमा
जस त पुग्नेछ भनौँ न।
पुग्ने नै छ मेरो आफ्नो लागि। तर अब हजुर
पुग्नेछ भनौँ न। त्यस पछाडि तपाईँको यो हुँदै हुँदै गर्दाखेरि तपाईँ एउटा यौवन अवस्था, जवान अवस्था हुँदै गर्दाखेरि त्यतिखेरको अवस्था कस्तो थियो, त्यतिखेरको पल चाहिँ कस्तो तपाईँलाई ठ्याक्कै सम्झिन लायकको के थियो?
होइन, अब एकदमै सम्झिन लायकको पलहरू मेरो जीवनमा धेरै नै छ होइन। अब जस्तै मैले 2050 सालमा मैले एसएलसी दिइसकेपछि मैले आफ्नो उच्च शिक्षा हासिल गर्नको लागि मैले सङ्खुवासभा जिल्लाको खाँदबारी वरुण क्याम्पसमा मैले चाहिँ भर्ना भएँ, त्यहाँ एडमिसन भयो मेरो। र त्यस पछाडि आएर मैले जुन किसिमको शिक्षा हासिल गर्नको लागि एकदम राम्रो वातावरण हुँदाहुँदै पनि जब तपाईँले त्यो यौवन अवस्था भन्नुभयो, त्यो यौवन अवस्थाले गर्दाखेरि पढाइमा अलिकति त्यति रुचिहरू चाहिँ भएन होइन। त्यसले गर्दाखेरि अब जब मान्छे वयस्क हुँदै गइसकेपछि अलिकति अब होइन, अब जो कोही पनि हामी छोरा मान्छेको जात होस् या महिला जो पनि, अनि एकअर्कामा अब छोरा मान्छे महिलाप्रति आकर्षित हुने होइन,
भनेपछि तपाईँको कलेज पिरियड पुगिसके पछाडि तपाईँहरू एक अर्कोमा मन परापर भयो अनि तपाईँको चाहिँ बिचमा माया बस्यो भनौँ होइन?
माया बस्दै गयो। त्यस पछाडि आएर मैले 2000 सायद 56तिर होला, 56-57तिर होला, मैले कलेज पढ्दै गर्दाखेरि एउटा त्यस्तै 9 या 10 क्लासमा पढ्दै थिइन् जुन अहिलेको मेरो श्रीमती, ऊ देख्नु बित्तिकै म ऊप्रति चाहिँ बढी लगाव भएँ कि। अनि त्यस पछाडि जाँदै गर्दाखेरि उसँग मेरो एउटा भावनात्मक मिल्यो। भावनात्मक मिलिसकेपछि हामीले एकअर्कामा हाम्रो भागेर बिहे गर्ने हाम्रो निर्णयमा पुग्यौँ हामी।
भनेपछि तपाईँको लभ म्यारेज।
लभ म्यारेज, एकदम लभ म्यारेज हो। र त्यस पछाडि आएर हामी विवाह गऱ्यौँ। विवाह गर्नुभन्दा अगाडि मैले जुन आपा आमा अथवा बुवा आमालाई मैले एक किसिमको अब म बिहा गर्छु भनेर चाहिँ जुन एक किसिमको मैले सरसल्लाह लिनु पर्थ्यो त्यो मैले लिइनँ। र तर मैले
त्यतिखेर तपाईँले त्यसरी भागेर बिहे गर्दाखेरि चाहिँ परिवारले स्वीकार्ने नस्वीकार्ने के थियो अवस्था तपाईँको?
होइन त्यस्तो हाम्रो अब किनभने स्वीकार्ने नस्वीकार्ने भन्ने कुरो त्यस्तो कुनै कुरा भएन, उहाँहरूले सहर्ष स्वीकार्नु भयो। स्वीकारिसकेपछि जब मैले उसलाई मैले भगाएर बिहे गरेँ, त्यस पछाडि मात्र मैले थाहा पाएँ कि मैले त्यो जुन यौवन अवस्थामा भोगेको त्यो सुखद पलहरू र विवाह गरिसकेपछिको जुन थप जिम्मेवारी आफूमाथि आइपरेपछि मात्रै अब सङ्घर्ष के हो भन्ने कुरो चाहिँ मेरो सङ्घर्ष चाहिँ अब त्यहाँबाट सुरु भयो। र त्यसरी सङ्घर्ष गर्ने क्रममा अब हाम्रो नेपालमा अब पर्याप्त मात्रामा रोजगारीको कुनै अवसरहरू थिएन।
छैन, थिएन पनि।
अब रोजगारी अवसरहरू छन्, छैन भन्नु मिल्दैन, छन्, तथापि हामी एउटा सामान्य परिवार अथवा सामान्य व्यक्तिले चाहिँ अब अलिकति अब नेपाल सरकारले एउटा प्राप्त गरे अनुसारको जुन जब पाउनलाई अलिकति अब सङ्घर्षै गर्नु पर्थ्यो। र त्यतिखेरको अवस्थामा अब सङ्घर्ष गर्नको लागि हामीले विशेषतः अब हामीले विदेशी भूमिलाई नै चुन्नु पर्ने रहेछ होइन।
भनेपछि तपाईँले जति शिक्षा हासिल गर्नुभयो, जति नेपालमा प्रयास गर्नुभयो, त्यो प्रयासले चाहिँ सफल भएन, वैदेशिक रोजगारमा लाग्नुपर्ने अवस्था आइपऱ्यो भनौँ।
आफ्नो परिवारको सुनौलो भविष्यको लागि चाहिँ मैले मात्रै नभएर अहिले विशेष गरेर तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशी भूमिलाई नै रोज्नुपर्ने हुँदो रहेछ होइन। र विदेशी भूमि अब रोज्दै जाने क्रममा मैले
कति सालतिर आउनुभएको थियो तपाईँ?
यो सायद मैले 1999तिरदेखि सुरु गरियो। र मैले त्यस पछाडि जब मैले अब आफ्नो जिन्दगीको जुन सङ्घर्ष सुरुवात हुँदै गर्दाखेरि अब जुन मैले एउटा विदेशी भूमिलाई नै चुन्ने क्रममा म अहिले चाहिँ अब जे होस् साउदी अरबमा आउने एउटा अवसर प्राप्त भयो, जुन चाहिँ
त्यतिखेरको अवस्था कस्तो थियो? जस्तो कि विदेश आइसके पछाडिको अनुभव सुनाउँ न तपाईँको।
होइन अनुभव त अब यस्तो छ। अब जब मैले त्यसरी साउदी अरबलाई एउटा कर्मथलो चुनिसकेपछि र उहाँदेखि जुन आफ्नो कर्म के अरे सरी मातृभूमिलाई छोडेर जुन कर्मभूमिमा आइन्छ र जुन चाहिँ आफ्नो परिवारभन्दा टाढा भएर बस्नु पर्दाखेरिको एउटा पीडा त्यतिखेर थाहा पाइयो होइन।
र
त्यतिखेर त तपाईँको यो अहिलेको जस्तो मोबाइल पनि थिएन होला होइन?
एकदम त्यतिखेरको जमानामा पत्रको आधारको उसमा चाहिँ हाम्रो अब जस्तै यताको खबर कस्तो छ र उताको खबर कस्तो छ भन्ने कुराको लागि चाहिँ पत्र मार्फत थाहा पाइन्थ्यो र त्यसको लागि चाहिँ हामीले महिनौँ कुर्नुपर्ने हुन्थ्यो।
चिठी लेख्नुपर्ने।
र जब महिनौँसम्म एउटा हामीले कुरेर उताको पत्रको जुन एउटा जवाब आउँथ्यो अथवा यताको उता
जस्तै यो पत्र त्यसरी लेख्दै गर्दाखेरि आफ्नो घर परिवारबाट पत्र आउँदाखेरि यहाँको अनुभव कतिको खुसी भइन्थ्यो त्यो?
होइन, त्यो त एकदमै अब खुसीको पल हुन्थ्यो। किन भन्दाखेरि उता अब घर परिवारको अब हामी सबै सन्चै छौँ, अब त्यता परदेशमा कस्तो छ भनेर एक किसिमको माहौल बन्दाखेरि त्यो त त्यतिखेर हामीले एकदम हृदयदेखि नै खुसी व्यक्त हुन्थ्यो, मनदेखि नै घर परिवारको जानकारीहरू प्राप्त हुँदाखेरि अवश्य पनि हामी खुसी नै भइन्थ्यो। र यताबाट पनि त्यसरी नै पत्रहरू जाँदाखेरि उताको घर परिवारहरू पनि जस्तै आमा बुवा, घर परिवार, श्रीमती, बालबच्चाहरू त्यसरी जुन उताको खबर यताको खबर थाहा पाउँदाखेरि हामी एकअर्कामा त्यसरी नै खुसी व्यक्त हुन्थ्यौँ।
त्यसरी कहिलेकाहीँ पत्र आउनलाई अलिकति ढिलाइ हुँदाखेरि चाहिँ यहाँ तपाईँहरूको मनमा चाहिँ के हुन्थ्यो?
त्यतिखेर चाहिँ त्यो अवस्थामा हामी एकदमै चिन्तित भइन्थ्यो होइन, अब केही पो भयो कि होइन, घरतिर केही पो भयो कि, पत्र नआउनुको कारण के हो होइन।
होइन, केही पो हो कि?
त्यतिखेरको जमाना अब यो 2000तिर त यति नयाँ नयाँ टेक्नोलोजीहरू, यति यो अहिलेको जुन प्रविधिहरू भइराखेको छ एकदम त्यो प्रविधि एकदम न्यून थियो त्यतिखेर होइन, थियो त्यतिखेर पनि, तर अलिकति हाई लेभलका व्यक्तिहरूले मात्र त्यतिखेर प्रयोग गरिन्थ्यो। जस्तै हामी गाउँबाट एउटा दुर्गम ठाउँबाट चाहिँ अब सङ्घर्ष गर्दै आएको, त्यतिखेर यो त्यति सजिलै खबरहरू पुग्दैन थियो।
पुग्दैन थियो होइन?
त्यो भएको कारणले गर्दाखेरि अलिकति समय नै लाग्थ्यो र त्यतिखेर अलिकति अब कुनै पनि पत्रहरू अथवा उताको खबरहरू केही मात्रामा ढिलाइ हुँदा चाहिँ हामी एकदमै चिन्तित नै हुन्थ्यौँ।
तपाईँलाई चाहिँ तपाईँ जुन त्यतिन्जेल अवस्थादेखि नै अहिलेसम्म प्रवासमा छौँ होइन, अहिलेको अवस्था ठिक हो कि पहिलेकै ठिक थियो?
हजुर,
त्यो चिठीको अवस्था ठिक थियो, के लाग्छ तपाईँलाई?
होइन, अब वास्तवमा भन्नुपर्दाखेरि अहिले दुनियाँ एकदम अब धेरै अगाडि गइसकेको छ, जसले गर्दाखेरि घर परिवारमा के भइराखेको छ, घर परिवारले के खाइराखेको छ भन्ने कुरा चाहिँ अहिले हामीले प्रत्यक्ष होइन हेर्ने एउटा अवसर प्राप्त हुन्छ। त्यो अहिलेको चाहिँ नि आधुनिक प्रविधिहरू चाहिँ नि भनेको प्रयोग भइसकेको छ होइन।
प्रविधिको प्रयोग भएछ।
र त्यो भएको कारणले जुन त्यो पहिलेको समयलाई सम्झिँदा र अहिलेको समयलाई सम्झिँदाखेरि त्यो पहिलेको समय भनेको एकदमै कष्टकर हो होइन। र अहिलेको समय भनेको अब तपाईँ हामी एकअर्कामा एकदम इजी वेबाट चाहिँ हामी कनेक्सनमा रहन्छौँ।
त्यसरी तपाईँको यो प्रवासमा यसरी बित्दै गर्दाखेरि तपाईँ त अहिले एउटा राम्रो चलेको कलाकार पनि हुनुहुन्छ। यो तपाईँको कलाकारिता चाहिँ सुरुवात कसरी भयो, हामी त्यो पनि सुनौँ न होइन?
कलाकारिता आफैमा एउटा राम्रो विषयवस्तु हो। यो भनेको आफूसँग भएको कलालाई अरूमाझ लगेर जाने हो। तर म त्यो लेभलको कलाकार होइन, म राष्ट्र लेभलको कलाकार होइन। म कलाकार भन्न मैले म भन्न पनि मिल्दैन। एउटा मेरो इच्छा थियो, त्यो इच्छालाई पुरा गर्ने कोसिस गर्दै जाँदाखेरि मैले यो गायन क्षेत्रलाई नै अलिकति प्राथमिकता राख्छु होइन। र गायन क्षेत्रलाई मैले त्यत्रो अगाडि पनि लान सकिनँ। किन लान सकिएन भन्दाखेरि हामीले जुन एउटा पारिवारिक माहौलमा बसिसकेपछि त्यो बढी चाहिँ हामी पारिवारिकमै फोकस हुनुपर्दो रहेछ होइन। र यो गीत सङ्गीत क्षेत्रमा हामी लागिसकेपछि अलिकति परिवारलाई समय अलिकति कम भइदिइसकेपछि परिवारमा अलिकति अब एक किसिमको होइन त्यो खालको वातावरण मिल्दैन हामीसँग भनौँ न होइन। र म त्यत्रो बढी त्यो चलेको म कुनै कलाकारै होइन, तपाईँहरूले यसो कहिलेकाहीँ साउदी अरबमा कुनै पनि किसिमको कार्यक्रम हुँदाखेरि स्टेजमा यसो वरिष्ठ वरिष्ठ हाम्रो नेपालका चर्चित चर्चित गायकज्यूहरूलाई आफूले मन परेको गीतहरूको ट्र्याक छानेर रोजेर स्टेजमा प्रस्तुत गर्ने मात्रै हो हामी, होइन? र हामी त्यो लेभलको कलाकार भने चाहिँ हुँदै होइन।
जस्तो कि त्यसो भन्दै गर्दाखेरि साउदी अरबमा त अब नगेश तामाङजीले गीत गाउने बित्तिकै त सबै जोस जाँगरको साथ उफ्रिहाल्छ होइन? त्यो त्यसरी सुरुवात चाहिँ तपाईँले कोदेखि प्रेरित भएर चाहिँ त्यस्तो भयो त तपाईँ?
यसमा प्रेरित भन्दा पनि जुन साउदी अरबमा म पहिलोचोटि आउँदाखेरि कार्यक्रमहरू एकदमै कम हुन्थ्यो त्यतिखेर। र मेरो एकदमै हितैषी मित्र हुनुहुन्छ होइन, मैले नामै लिन्छु उहाँको, मेरो रुम पार्टनर हुनुहुन्छ, विज्ञान राईज्यू हुनुहुन्छ होइन, उहाँ खोटाङ जिल्लावासी हुनुहुन्छ। उहाँ र मेरो एक किसिमको हाम्रो एउटै अफिसमा हामी ड्युटी गर्दाखेरि हामी यो गीत सङ्गीतमा एकदमै उत्प्रेरित भयौँ। यो गीत सङ्गीतमा हामी एकअर्कामा सहकार्य गर्दै जाने क्रममा हामीले एकदमै नेपालको लोकप्रिय लोकगायक तथा आधुनिक गायक हुनुहुन्छ उहाँ,
हजुर।
एकदमै ख्याति प्राप्त हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ उहाँ। र तर अहिले उहाँ हुनुहुन्न, उहाँ हामी माझ हुनुहुन्न। उहाँ म एक किसिमको अलिकति मभन्दा उमेरले पनि अलिकति एक दुई वर्ष मात्रै फरकमा हुनुहुन्छ, तर उहाँ हाम्रो क्षेत्रको एउटा एकदमै राम्रो कलाकार हुनुहुन्थ्यो। त्यो कलाकार भइसकेपछि उहाँ हाम्रो एरियाको मात्र नभएर एउटा राष्ट्रकै कलाकार बन्नुभयो, जुन चाहिँ एकदमै मेरो आत्मीय मित्र भन्छु उहाँलाई। हाम्रो स्वर्गीय खेमराज गुरुङज्यू हुनुहुन्छ।
खेमराज गुरुङ
उहाँ वारी जमुना पारी जमुनाबाट चाहिँ एकदमै उहाँले एकदमै नाम नेपाल अधिराज्यदेखि लिएर देश विदेश अन्तर्राष्ट्रिय स्तरमै उहाँ ख्यातिप्राप्त हुनुभयो, चर्चामा आउनुभयो।
नेपालभरि।
र त्यस पछाडि उहाँको त्यो एउटा गीत जुन त्यो वारी जमुना पारी जमुना भन्ने त्यो गीतको बोल चाहिँ मैले त्यो उहाँको चाहिँ काराओके पाएँ। र त्यो काराओके पाइसकेपछि नेपाल तामाङ घेदुङ दमामले सायद होला त्यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। त्यतिखेर हामी गीत सङ्गीतमा भर्खरै मात्रै लाग्दै गर्दाखेरि त्यो कार्यक्रमको आयोजना हुँदाखेरि जब हामीले त्यो पहिलोचोटि मेरो पहिलो स्टेजको अनुभव थियो। त्यस पछाडि त्यो जुन गीत प्रस्तुत गर्ने क्रममा जुन उहाँहरूले जुन त्यो दर्शकहरूले हामीप्रति एउटा किसिमको सपोर्ट साथ समर्थन दिनुभयो, त्यतिखेरदेखि अनि होइन यो गीत सङ्गीत क्षेत्र चाहिँ एकदम राम्रो पाटो रहेछ भनेर हामीले रोज्यौँ। र त्यो प्रस्तुति गर्दै गर्दाखेरि त्यहाँको त्यो दर्शकहरूले पनि मन पराएर सायद यो 2005-6 तिरको कार्यक्रम हुनुपर्छ, त्यहाँको दर्शकहरूले त्यो गीत गाएको जुन हामीलाई अब मन पराइसकेपछि अनि हामीलाई उहाँहरूले चाहिँ एउटा हौसलापूर्वक त्यतिखेर हामीलाई केही रकम पनि दिनुभएको थियो। अनि त्यस पछाडि आएर साउदी अरबमा हामीले यहाँ रियादमा भएको विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रमहरू गर्दै जाने क्रममा हामीलाई पनि निमन्त्रणा गरेर स्टेजहरूमा चाहिँ हामीले गीतहरू प्रस्तुत गर्दै गयौँ।
भनेपछि तपाईँको साङ्गीतिक यात्रा प्रवासदेखि नै सुरु भयो भनौँ न।
प्रवासमै हो, प्रवासबाटै हो। त्यति अब पहिलेको अब मेरो घर परिवारमा त्यति साङ्गीतिक माहौल चाहिँ थिएन र पछाडि आएर हामीले चाहिँ प्रवासबाटै चाहिँ अब अलिकति साथीहरूसँग मिलेर सबै सङ्घ संस्थाहरूले चाहिँ हामीलाई त्यो अवसर प्रदान गरे पछाडि चाहिँ हामीले यो गीत सङ्गीत क्षेत्रलाई अगाडि बढाउने हामीले एउटा निदो गरिसकेपछि विज्ञानजी र हामीले चाहिँ मैले चाहिँ एउटा हामीले के भन्छ त्यसलाई एउटा एल्बम निकाल्ने हामीले निदो गरियो, एउटा चाहिँ नि हामीले निर्णय गरियो। त्यो निर्णय पछाडि अब यसको सङ्गीतकार को त, कसलाई हामी गर्ने त भनिसके पछाडि हामीले कुरो गर्दै जाँदाखेरि अब मसँग एकदम नजिकले चिनिनु हुने अब मैले भनिसकेँ अघि हाम्रो आदरणीय गायक, रचनाकार, सङ्गीतकार खेमराज गुरुङजी हुनुहुन्थ्यो।
खेमराज गुरुङ।
उहाँलाई नै हामी अनुरोध गऱ्यौँ, हामीलाई यो किसिमको एउटा रहर छ, के छ त तपाईँको साथ समर्थन कस्तो छ भनेर भन्दाखेरि उहाँले पनि एकदम सहर्ष स्वीकारिदिनु भयो। र त्यस पछाडि आएर उहाँकै सङ्गीतमा, उहाँकै शब्दमा हामीले 2010मा रातकी रानी फुल भन्ने एउटा एल्बम विज्ञानजी र मैले मेरो दुईवटा गीत र उहाँको दुईवटा गीत गरेर जम्मा चारवटा गीत चाहिँ हामीले 2010मा रेकर्डिङ गरियो। तर त्यस पछाडि हामीले यो गीत सङ्गीत क्षेत्रलाई त्यति अगाडि बढाउन सकेनौँ, किन भन्दाखेरि अघि नै मैले भनिसकेको छु पारिवारिक माहौललाई अलिकति फोकस हुनु, माहौलमा चाहिँ फोकस हुनुपर्दो रहेछ होइन। त्यसले गर्दाखेरि यसरी नै गीत सङ्गीत क्षेत्रलाई पनि त्यो लेभलमा हामीले नलगे तापनि आफूले एउटा प्रस्तुत गर्ने वातावरणलाई चाहिँ हामीले गरिराखेको छ। र मलाई एउटा अनुभव के छ भन्दाखेरि साउदी अरबमा सुरु सुरुमा कार्यक्रम हुँदाखेरि हामीले 20, 25, 30, 40 जनाको उपस्थितिमा गीत प्रस्तुत गर्दा वा यत्रोजना साउदी अरबमा पनि दर्शकहरू आउनुभयो भनेर हामीले भनेर भनिन्थ्यो।
आउनु।
तर वास्तवमा उहाँहरू दर्शक हुनुहुन्न थियो, उहाँहरू भनेको आयोजक गर्नुहुने र हामी एकअर्कामा चाहिँ परिचित हुने व्यक्तिहरू, एकदम प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्थ्यो। त्यतिखेरको यो त्यति माहौल
अहिले सम्झिँदाखेरि चाहिँ हैन, अहिले त तपाईँहरूले कार्यक्रम गर्नुभयो भने त हजारौँ हजारौँ मान्छे थुप्रिन्छन् हैन?
हजुर हो, अहिले होइन, त्यही त मैले भने हजुर, मैले के जोड्न खोज्दै थिएँ भन्दाखेरि त्यतिखेरको 30-40 जनाको दर्शकहरूमा हामीले कुनै पनि किसिमको एउटा गीतहरू प्रस्तुत गर्दा पनि हामीलाई एकदम आनन्दित हुन्थ्यो, खुसी महसुस हुन्थ्यो।
पहिले
तर हुँदै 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 दिनचर्या मान्छेको चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा भन्छ नि, एउटा डिमान्ड भन्ने बढ्दै जान्छ नि होइन। अब 50-60 जनाको दर्शक हुँदाखेरि कमसेकम 100 जना भयो भने कति रमाइलो हुन्थ्यो होला भन्ने हुन्थ्यो।
रमाइलो हुन्थ्यो।
त्यो पनि देखियो हामीले 300-400 जना मान्छे के अरे दर्शकहरूको उपस्थितिमा हामीले गीतहरू प्रस्तुत गर्दै गइयो।
त्यही पनि थियो।
त्यतिखेर झन् हामी चाहिँ भनेको झन् एउटा हौसला प्रदान हुन्थ्यो। गीत सङ्गीत क्षेत्रमा हामीले अरू थप ऊर्जाहरू मिल्थ्यो। र त्यस पछाडि आएर अझ यो 2010देखि अझ साउदी अरबको विभिन्न सङ्घ संस्थाहरू को जन्म हुने क्रम बढी भयो होइन। त्यतिखेर चाहिँ विभिन्न अब जिल्लागत हिसाबले, क्षेत्रगत हिसाबले विभिन्न किसिमको सङ्घ संस्थाहरूले जुन एउटा किसिमको जुन एउटा प्लेटफर्म हामीलाई प्रदान गर्दै जानुभयो र दर्शकहरूको उत्साह पनि एकदम बढ्दै गयो होइन।
क्षेत्र।
जहाँ चाहिँ अहिले आएर पछिल्लो चरणमा हामीले 1500देखि लिएर 1700-1800 जना दर्शक महानुभावहरूको उपस्थितिमा हामीले गीतहरू प्रस्तुत गर्दाखेरि त्यतिखेर जुन हामीलाई जुन दर्शकहरूकोबाट आउने जुन एक किसिमको अरू थप हौसला हुन्छ नि, त्यतिखेर हामीलाई झन् अझ अरू आनन्दित हुन्छ होइन।
हौसला।
त्यतिखेर अझ हामीलाई चाहिँ ओहो भन्ने लाग्छ होइन।
फेरि पछिल्लो समयमा त नगेशजी चाहिँ तपाईँको कार्यक्रम सञ्चालन गर्न नै साउदी अरबमा नगेशै चाहिन्छ, नगेश तामाङै चाहिन्छ भन्ने कुरा पनि छ। अब त्यो चाहिँ फेरि कहाँबाट त तपाईँ त गायकदेखि फेरि कता कता पुग्नुभयो त?
होइन होइन, यस्तो अब साउदी अरबको एउटा लामो भोगाइ छ मेरो होइन, लामो इतिहास छ। म पहिले सुरुवातमा माइक समात्न नसक्ने मान्छे, एकदमै डराउने मान्छे होइन। तर पछिल्लो चरणमा मलाई यहाँको विभिन्न सङ्घ संस्थाका साथीहरूले एउटा संस्था चलाउँदै जाने क्रममा एउटा पदीय हिसाब पनि हुन्छ होइन। त्यो पदीय हिसाबमा चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि संस्थाको एउटा सचिव अथवा महासचिव जस्तो गरिमामय पदमा चाहिँ चयन भइसकेपछि त्यहाँ चाहिँ आफूले एक किसिमको प्रस्तुत हुनै पर्दो रहेछ होइन। चाहे त्यो कुनै पनि शब्दहरूलाई चयन गरेर होस् अथवा कुनै पनि नयाँ नयाँ कुराहरूलाई लिएर होस् होइन, त्यो कुराहरूलाई चाहिँ गर्दै जाने क्रममा म धेरैवटा संस्थामा भनौँ होइन, एउटा सचिव पद अथवा महासचिव पदमा जाँदाखेरि कार्यक्रम सञ्चालन गर्ने मलाई एउटा ठुलो हौसला प्रदान भयो होइन। मलाई थाहा छ एकचोटि हामीले नेपाली दूतावासमा कार्यरत जुन नियोग उपप्रमुख ज्यूलाई हामीले विदाई कार्यक्रम गर्नुपर्ने भयो होइन। र त्यतिखेर विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ त्यो विदाई कार्यक्रम गर्नुपर्ने भयो। र त्यसमा हाम्रो अहिलेको एकदमै साउदी अरबको विभिन्न सङ्घ संस्थाहरूको एउटा अध्यक्षताको रूपमा बसिराख्नु भएको हामी तपाईँ सबै हामी सम्पूर्णले चिनेको व्यक्ति हुनुहुन्छ होइन। म नामै लिन चाहन्छु उहाँको, एकदम सफल व्यावसायिक हुनुहुन्छ उहाँ, अमृत पौडेलज्यूले चाहिँ ल आजको यो विदाई कार्यक्रम चाहिँ तपाईँले सञ्चालन गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। तर मलाई त्यतिखेर त्यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि म उहाँको फेरि पनि मलाई साथ सपोर्ट दिनुहुन्छ र मलाई हाम्रो एकदमै आत्मीय मित्र, उहाँ एकदमै गजलकार पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई ब्याक सपोर्ट गर्नुभएको थियो। र त्यो पहिलोचोटि मेरो अनुभव थियो। र मैले अघि नै भने गीत गाउँदाखेरि मेरो पहिलोचोटिको माइक समात्दाखेरिको जुन त्यो एक किसिमको डर त्रास थियो, त्यस्तै त्यो के भन्छ हाम्रो यो स्टेजमा उद्घोषक गर्ने एउटा जुन पहिलो प्रयास हुँदाखेरि मलाई कसरी त्यो सम्बोधन गर्ने भन्ने कुराहरूको एकदमै जिरो नलेज थियो। मैले अब प्रमुख अतिथिहरूलाई कसरी सम्मान गरिन्छ, वरिष्ठ व्यक्तिहरूलाई कसरी सम्मान गरिन्छ, श्रोताहरूलाई कसरी चाहिँ नि उहाँहरूलाई सम्मान गरिन्छ भन्ने कुराको यो बारेमा मलाई एकदम जिरो नलेज थियो। र मलाई एक्कासी त्यसरी एउटा कार्यक्रम सञ्चालन गर्ने जुन एउटा प्रदान दिनु के एउटा अवसर प्रदान गर्नुभयो, त्यो कार्यक्रम एकदमै सकि नसकी मैले सकेँ। र त्यसलाई पछि गएर फेरि यसरी नै भिडियो रेकर्डिङ भएको जुन त्यो त्यसलाई के भन्छ त्यो हेरियो होइन, त्यो भिडियो क्लिप्सहरू हेरियो, त्यतिखेर जुन मैले बोलेको शब्दहरू ती शब्द चयनहरू गरेको जुन शब्दहरू थियो त्यो एकदमै जिरो लेभलको थियो कि होइन।
क्लिप्सहरू।
तर पछाडि जब मलाई त्यसरी जो त्यो किसिमको प्रदान दिइसकेपछि यो उद्घोषक भनेको यो अथवा यो कार्यक्रम सञ्चालक भनेको चाहिँ के हो त भनेर मैले यो बारेमा धेरै कुराहरू चाहिँ युट्युबमा हेरेँ। अनि साउदी अरबमा रहेको अब प्रतिष्ठित व्यक्तिहरू, बुद्धिजीवी व्यक्तिज्यूहरू होइन देखि लिएर नेपाली दूतावासका महामहिमज्यूहरूदेखि लिएर उहाँहरू सम्पूर्णको एक किसिमको मलाई हौसला प्रदान हुँदै आयो। र कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि शब्द चयनहरूदेखि लिएर विभिन्न किसिमको कुराहरूदेखि लिएर सिक्दै गइयो। र यो सिक्ने भन्ने कुराहरू चाहिँ हामीले जन्म लिएदेखिको मृत्यु हुने सम्मकै अवस्थामा यो सिक्ने भन्ने शब्द चाहिँ हामीले प्रयोग हुँदो रहेछ। र म कुनै पनि कुरामा जस्तै अघि तपाईँले अब तपाईँ गायक भन्नुभयो, गायक गीत गाउँदैमा त्यो मान्छे कहिले पनि पूर्णता हुँदैन होइन। अब हाम्रो नेपालको स्रष्टाहरूले भन्ने गर्नुहुन्छ, हामी अझै सिक्छौँ, अझै हामी सिक्दैछौँ भन्नुहुन्छ क्या उहाँले। किन यस्तो भन्नुभएको होला, यहाँ उहाँहरू त पहिले नै राष्ट्रिय स्तरको ख्यातिप्राप्त चर्चित वरिष्ठ कलाकारहरू हुनुहुन्छ, गायककारहरू हुनुहुन्छ भनेर सोच्थ्यौँ। तर पछाडि मैले पनि बुझ्दै जाँदा भनेको यो जुन सिक्ने क्रम भनेको चाहिँ हामीलाई कहिले पनि अन्त्य हुँदैन रहेछ। त्यो भएको कारणले यो उद्घोषक भन्ने जुन एउटा जुन कार्यक्रम सञ्चालन पनि म अझै पनि सिक्ने क्रममा छु। र अहिले मैले चाहिँ यो विशेष गरेर गायन क्षेत्रलाई भन्दा पनि उद्घोषक अथवा कार्यक्रम सञ्चालन कसरी उत्कृष्ट गरिन्छ त होइन, आउने हाम्रो जुन हामीले निमन्त्रणा गरेर आउनुभएका अतिथिगणहरूलाई कसरी चाहिँ आफूप्रति आकर्षित गरिन्छ, दर्शकहरूलाई कसरी आफूप्रति आकर्षित गरिन्छ भन्ने कुराको चाहिँ यो सबभन्दा ठुलो भूमिका भनेकै कार्यक्रम सञ्चालकमा हुँदो रहेछ होइन।
सञ्चालन। हजुर हजुर।
र त्यो भएको कारणले गर्दाखेरि म अहिले कुनै पनि सङ्घ संस्थामा बसेर त्यो ठुलो लेभलको पदलाई मलाई कुनै कहिले लोभ लाग्दैन। तर मलाई लोभ लाग्ने पद भनेको चाहिँ कस्तो लाग्छ भन्दाखेरि महासचिव अथवा सचिव पद नै लाग्छ होइन। त्यसमा चाहिँ किन भन्दाखेरि सम्पूर्ण व्यक्तिसँग फेस टु फेस कुरा गर्नुपर्ने, अनि आफूले कुराहरू राख्नुपर्ने, अरूले राखेको कुराहरूबाट पनि धेरै कुराहरू सिक्ने अवसर प्राप्त भएको कारणले अब त्यत्रो हाई लेभलको कार्यक्रम सञ्चालन गर्न सकिँदैन हामी। अब अहिले मैले एकदम मैले भने नि सुरुवातमा हामी 40-45 जनाको दर्शकहरू, व्यक्ति जो के अरे प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति हुँदा हुँदै अहिले 2000 जना व्यक्तिहरू, अर्थात् मैले एउटा कुरा जोड्न चाहेँ। गत वर्षदेखि साउदी सरकारले रियाद सिजन सुरुवात गरेर त्यहाँ पनि हामीले हाम्रो नेपाली कला संस्कृतिहरू त्यहाँनिर प्रस्तुत गर्ने पाइयो होइन।
2023 हजुर।
त्यो पनि हाम्रो लागि एकदम सम्झना लायकको क्षण छ त्यो, किनभने त्यो पनि हाम्रो अन्तर्राष्ट्रिय लेभलमा हाम्रो नेपाली कलाहरू, नेपाली संस्कृतिहरू चाहिँ नि भनेको चाहिँ नि एकदम झल्काउने अवसर पाइयो। हाम्रो संस्कृति कला भनेको आफैमा मूल्यवान छ, तर त्यो हामी नेपालमा मात्रै सीमित थियो।
मूल्यवान
तर गत वर्षदेखि रियाद सिजनबाट पनि हामीले त्यो चाहिँ एउटा प्रस्तुत गर्ने अवसर पायो। त्यसले गर्दा पनि हाम्रो नेपाली संस्कारहरूलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले चाहिँ नि प्रस्तुत गर्ने अवसर चाहिँ भनेको प्राप्त पाइएको थियो।
अन्तर्राष्ट्रिय बजारमा। हजुर, एकदमै। तपाईँले यो नयाँ जीवन पाउनुभएको छ पछिल्लो समय प्रवासमा सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँलाई हार्दिक बधाई ज्ञापन दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
यो नयाँ जीवन पाउनुभएको छ। विशेष गरी यो प्रवासमा यसरी सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ यो प्राणघातक रोगले चाहिँ
प्राणघातक एकदम एकदम हो,
ठ्याक्कै आक्रमण भएछ होइन? अब त्यो चाहिँ तपाईँ कसरी चाहिँ तपाईँको त्यो त्यस्तो हुन पुग्यो, त्यो हामी सुनौँ न।
एकदम। अब यो विषयमा कसरी हुन पुग्यो भन्ने कुरा पनि म आफै पनि अनभिज्ञ छु र मैले यसरी सङ्घर्ष गर्दै जाने क्रममा अब प्राणघातक रोग हो यो, जुन चाहिँ फोक्सोको क्यान्सर, लङ क्यान्सर, त्यो पनि स्टेज 4 भनेको लगभग लगभग अन्तिम चरणकै रोग हो यो।
अन्तिम चरणकै।
जब म गत वर्ष केही मात्रामा मलाई खोकीबाट सुरुवात भयो र मलाई साथीहरूले तपाईँ आजभोलि एकदम खोक्दै हुनुहुन्छ, एकचोटि हस्पिटल चाहिँ गएर चेक गर्नुहोस् है भन्ने खालको मलाई एक किसिमको सुझाव हुँदा हुँदै पनि मैले त्यति ध्यान दिइनँ। जब खोक्दै जाने क्रममा एक्कासी एक दिन चाहिँ मेरो कफबाट चाहिँ रगत आयो कि, अनि म आत्तिएँ, के हो त यो भनेर
त्यतिखेरसम्म तपाईँको स्वास्थ्यमा खासै त्यस्तो के फिलै?
त्यस्तो मैले कुनै फिल नै गरिनँ। मैले त्यो मलाई त्यस्तो मलाई यो किसिमको रोग लाग्छ अथवा त्यो भनेको मैले सोचेको पनि थिइनँ। त्योभन्दा अगाडि मलाई केही पनि त्यस्तो फिल भएको थिएन। तर जब त्यो खोकीसँग रगत देखिसकेपछि म आत्तिँदै हस्पिटल गएँ। हस्पिटल गइसकेपछि डक्टरहरूले अब स्वास्थ्य परीक्षण गर्नुभयो। स्वास्थ्य परीक्षण गर्दै गर्दाखेरि तपाईँलाई अलिकति ठुलै समस्या छ, तपाईँलाई चाहिँ हामी अलिकति ठुलै हस्पिटलमा चाहिँ रेफर गर्छौँ भन्ने कुरा गर्नुभयो।
रेफर।
त्यो शब्दले झन् म आत्तिएँ कि के हो त, मलाई के भएको छ भनेर। त्यतिखेर मलाई जुन मैले जतिखेर खोक्दाखेरि पनि एकदम रगत आउने क्रम चाहिँ झन् बढी भयो, एकदम कन्टिन्यू आउन थाल्यो।
कन्टिन्यू आउने।
र त्यतिखेर यो रमदानको पिरियड पनि थियो। र जब त्यो हस्पिटलले मलाई ठुलो हस्पिटलमा रेफर गर्ने जुन कुरा राख्नुभयो, त्यस पछाडि मलाई ग्रिन क्रेसेन्ट हस्पिटलमा जुन अबिर पोली मेडिकलले चाहिँ मलाई ग्रिन क्रेसेन्ट अथवा दर अल सिफा हस्पिटलमा चाहिँ यो दुईटामा जुनैमा गएर अरू स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर जुन मलाई रेफर गर्नुभयो। र त्यस पछाडि गएर मैले अलिकति दर अल सिफा हस्पिटलभन्दा पनि ग्रिन क्रेसेन्ट हस्पिटल चाहिँ मैले अलिकति पहिलेदेखि नै सुनेको नाम, अलिकति एकदम ठुलो हस्पिटल हो भन्ने मैले सुनेको थिएँ र मैले त्यही हस्पिटललाई नै रोजेँ।
ठुलो छ।
र त्यहाँ गइसकेपछि मलाई उहाँहरूले स्वास्थ्य परीक्षण गर्नुभयो। स्वास्थ्य परीक्षण गर्दै जाँदाखेरि उहाँहरूले मलाई त्यो हस्पिटलले पनि, ग्रिन क्रेसेन्ट हस्पिटलले पनि यहाँ हामी सक्दैनौँ, तपाईँलाई चाहिँ हामी अझै ठुलो हस्पिटलमा चाहिँ हामी रेफर गर्छौँ।
त्यतिखेर त्यसो भन्दै गर्दाखेरि तपाईँलाई मनमा चाहिँ के लाग्थ्यो?
हो, त्यो म आउँदै थिएँ, यो कुराहरू म आउँदैछु। र जब उहाँहरूले मलाई त्यो ठुलो हस्पिटलमा रेफर गर्नुभयो, रेफर गर्दाखेरि मलाई यो रियादकै ओलैया क्षेत्रमा चाहिँ एउटा इलाइट हस्पिटलमा मलाई उहाँहरूले रेफर गर्नुभयो। र उहाँ रेफर गरिसकेपछि म जब एडमिसन भएँ, एडमिसन हुनु बित्तिकै त्यहाँको जुन म माथि भएको जुन स्वास्थ्य परीक्षणलाई लिएर जुन त्यो हस्पिटलमा जुन गतिविधिहरू भयो, त्यो गतिविधिले म एकदमै त्यहाँबाट चाहिँ आत्तिएँ क्या, त्यहाँबाट चाहिँ म एकदमै चिन्तित भएँ। ए बाबा, मलाई अझै त्यतिखेरसम्म भन्ने कुरा थाहै छैन।
त्यतिखेरसम्म तपाईँलाई के भइरहेछ भन्ने कुरा।
अझै त्यतिखेर डक्टरहरूले पनि इन्डाइरेक्टली मलाई डाइरेक्टली यो खालको समस्या छ भनेर उहाँले मलाई भन्नुभएको थिएन, इन्डाइरेक्टली नै मलाई भन्नुभएको छ उहाँले, तपाईँ चाहिँ हामी यहाँ सक्दैनौँ, तपाईँ त्यहीँ जानुपर्छ भन्ने खालको एक किसिमको त्यो जुन अभिव्यक्तिले चाहिँ झन् म बढी आत्तिएँ, चिन्तित थिएँ। र जब इलाइटमा म एडमिसन भएँ, एडमिसन भइसकिसके पछाडि उहाँहरूले मलाई एक्कासी आइसियुमा भर्ना गर्नुभयो। आइसियुमा भर्ना गर्नु भइसकेपछि चाहिँ म भइसकेपछि त्यसको दोस्रो दिनमा मलाई तपाईँको चाहिँ एउटा अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि अपरेसन गर्नुपर्छ भन्दाखेरि अब के अपरेसन हो त, कस्तो अपरेसन हो भन्दा पनि मैले त्यसको त्यो प्रतिकार गर्नुभन्दा पनि यदि अपरेसन गर्दाखेरि ठिक हुन्छु भने ठिक छ, गो अहेड भनेर चाहिँ मैले डक्टरहरूलाई जुन अरू थप स्वास्थ्य परीक्षण गर्ने अनुमति दिइसकेपछि उहाँहरूले चाहिँ पुरा त्यो प्रक्रियागत रूपमा चाहिँ मलाई त्यहाँ एडमिसन गराएर आइसियुमा राखेर दोस्रो दिनदेखि मलाई अपरेसनको लागि वार्डमा राख्नुभयो। र त्यसको दोस्रो या तेस्रो दिनमा मलाई फोक्सोमा केही पानी जमेको छ अथवा त्यो इन्फेक्सन हो अथवा के हो त्यो देखिएको छ, त्यसलाई निकाल्नुपर्छ भनेर मलाई उहाँहरूले चाहिँ
अझै पनि उनीहरूले यस्तो भयो भन्ने भने।
मलाई भनेको छैन। र जब उहाँले फोक्सोको क्यान्सर सरी फोक्सोको जुन मलाई त्यो अपरेसन गरिसकिसके पछाडि त्यसको बायोप्सी, त्यसको यो के हो त भनेर चाहिँ त्यो फाइनलाइज गर्नुको लागि चाहिँ त्यो हस्पिटलले फेरि एउटा एक हप्ताको टाइम दिएर उहाँहरूले त्यो बायोप्सी गर्नको लागि पठाउनु भयो। त्यो बिचमा म रुममै छु, ए सरी हस्पिटलमा हस्पिटलाइज नै भएर बसेको छु। र त्यस पछाडि आएर त्यसको जुन अपरेसन उहाँहरूले गर्नुभयो, सक्सेसफुल्ली अपरेसन भनेर भन्नुभयो उहाँहरूले। तर यसको अब रिपोर्ट चाहिँ के हो त भनेर आउनको लागि चाहिँ मलाई एक हप्ता त्यसको टाइम चाहिँ पर्खिनु पर्ने भयो।
अझै पनि।
र करिब 4 दिनको हस्पिटल बसाइपछि मलाई डिस्चार्ज गरियो। डिस्चार्ज गरिसकेपछि उहाँहरूले चाहिँ रिजल्टको लागि चाहिँ तपाईँ आउनुपर्छ भनेर उहाँले एउटा मिति तोकेर डक्टरले भन्नुभएको थियो र त्यो मितिमा हामी मेरो रुम पार्टनरहरूसँगै गएर चाहिँ रिजल्ट हेर्न गइयो। र रिजल्ट हेर्नु गइसकेपछि डक्टरले एकदमै लामो श्वास लिँदै अब हामीले भन्नैपर्छ, हामीले कुनै पनि पेसेन्टलाई यो कुनै पनि बिरामीहरूलाई यो कुराहरू लुकाउनु हुँदैन भनेर भनिसकेपछि के चाहिँ हो त भनेर मैले उल्टो प्रश्न गरेँ। त्यसरी प्रश्न गर्दै जाँदाखेरि you have lung cancer stage 4 भनेर उहाँले जुन एक किसिमको रिजल्ट दिनुभयो, त्यस पछाडि चाहिँ म अनि सकियो भनेर होइन, त्यस पछाडि चाहिँ
पानी पिउनु होला लाग्छ।
अनि त्यस पछाडि चाहिँ मेरो के भयो भन्दाखेरि यत्रो वर्षको सङ्घर्षमा सिकेको कुराहरू, बुझेको कुराहरू अब चाहिँ मेरो सकियो भन्ने आफूले आफूलाई नै त्यो भयो होइन।
त्यतिखेर तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू साथीहरू पनि हुनुहुन्थ्यो?
अब मैले यहाँ के जोड्न चाहन्छु भन्दाखेरि त्यस्तो अवस्थामा म हस्पिटलाइज्ड भएर बसेँ होइन। अब जब फोक्सोको क्यान्सर छ भन्ने किसिमको रिजल्ट आयो होइन, त्यो रिजल्टले चाहिँ मलाई एकदमै के भन्छ आतङ्कित के भन्छ त्यसलाई होइन, त्यो एकदमै त्रसित बनायो कि होइन।
त्रसित।
त्यसले चाहिँ अब आफ्नो घर परिवारको फ्युचरको बारेमा थियो, आफ्नो बालबच्चाको कुराहरू थियो होइन।
बजेट।
के त अब मेरो लाइफ सकिएकै हो त कुराहरू थियो होइन। अनि जब हस्पिटलमा म त्यसरी बस्दै गर्दाखेरि अघि तपाईँले सङ्घ संस्थाको कुराहरू जोड्नु भएको थियो होइन, मैले आफ्नो अनुभवको कुराहरू बताइराखेको थिएँ। त्यतिखेर थाहा भयो विभिन्न सङ्घ संस्थामा बसेको लागेर आफूले जानी नजानी दिएको योगदान को प्रतिफल चाहिँ मैले त्यो दिन पाएँ कि। जब म त्यसरी हस्पिटलमा बसेर बसिरहँदाखेरि यहाँको विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू आउनुहुन्थ्यो, मलाई चिन्नुहुने साथीभाइहरू आउनुहुन्थ्यो। त्यो हस्पिटलको डक्टरदेखि लिएर नर्सहरूदेखि लिएर जति पनि त्यहाँनिर चाहिँ त्यो कामहरू गर्ने व्यक्तिहरूदेखि लिएर छक्क पर्नुहुन्थ्यो कि। भनेको मतलब कस्तो थियो भन्दाखेरि जब म त्यो अपरेसन सक्सेस भएर बसिराखेको अवस्थामा मलाई हेर्नको लागि आउनुहुने हाम्रो विभिन्न सङ्घ संस्थाको साथीहरू हुनुहुन्थ्यो। त्यहाँनिर ग्रुपिङ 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 भएर आउनुहुन्थ्यो होइन। जस्तै कुनै बेला 10 जना, कुनै बेला 15 जना, कुनै बेला 20 जना, कुनै बेला 37 जना पनि हुनुहुन्थ्यो एकचोटि। मैले त एकदम म हेर्थेँ होइन। अनि एकचोटि डक्टरले के हो भन्यो भन्दाखेरि मलाई, तँ केमा काम गर्छस् र यत्रो नेपालीहरू तँलाई भेट्न आउँछ भनेर मलाई सोध्नुभयो। र मैले भने म कम्पनीको एउटा एचआर स्पेसलिस्टको रूपमा काम गर्छु, तर हामीसँग चाहिँ भनेको विभिन्न किसिमको सङ्घ संस्थाहरू हो, त्यसले गर्दाखेरि उहाँहरू यसरी भेट्न आउनुभएको हो भनेर हेऱ्यो भने चाहिँ वाउ, तपाईँसँग त धेरै किसिमका साथीहरू रहेछ, तर यही हस्पिटलमा त यसरी यहाँ अपरेसन भएर बसिराख्दाखेरि ती अर्को वार्डमा चाहिँ एकजना नेपाली हुनुहुन्छ फेरि, जुन चाहिँ टिबी रोग लागेर बसेको आज 3 महिना भयो, तर एकजना नेपाली भेट्न आउँदैन भनेर त्यो डक्टरहरूले भन्नुभयो होइन। भनिसके पछाडि तँ त धेरै लक्की मान्छे, धेरै भाग्यमानी मान्छे, यत्रोजना मान्छेहरू, यत्रोजना साथीहरू भेट्न आयो भन्नुहुन्थ्यो होइन। वास्तवमा त्यस्तो एउटा त्यो मैले त्यो स्टेजको त्यो भनौँ न होइन, त्यो लङ क्यान्सर जस्तो जब मलाई डक्टरले भनिसके पछाडि म त अघि नै एक हिसाबले 50% त मरिसकेको मान्छे हो होइन। तर साथीहरू आएर जब मलाई एउटा हौसला दिनुहुन्थ्यो, अरू जिन्दगीमा अझै बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ भनेर साथीहरूले जुन किसिमको हौसला दिनुभयो होइन, त्यसले मलाई अरू थप उत्प्रेरणा मिल्ने, थप ऊर्जा मिल्ने हो, मैले बाँच्नै पर्छ भन्ने मलाई लाग्थ्यो होइन।
त्यतिखेर तपाईँलाई त्यस्तो लाग्दै गर्दाखेरि सायद तपाईँको घर परिवारले पनि त थाहा पाइसक्नुभयो होला।
होइन, हामीले घर परिवारलाई मैले त्यति छिट्टै जानकारी दिइहालेको थिइनँ, किनभने अब घर परिवारमा खबर दिइसकेपछि अब जन्म दिने आमा होइन, उहाँहरू त झन् बढी चिन्तित हुनुहुन्छ होइन। आफ्नो श्रीमती, घर परिवार सबै झन् बढी चिन्तित हुन्छ भनेर केही दिन चाहिँ लुकायौँ। तर पछाडि गएर यो लुकाएर त हुँदैन भन्ने भइसकेपछि हामीले घरमा पनि खबर गरियो। खबर गरिसकेपछि अझै मैले धेरै कुराहरू छुटाएछु। अपरेसन गरिसके पछाडि जब मेरो घर परिवारले अब नेपालै आउनुपर्छ, नेपालमै हामी उपचार गर्नुपर्छ भनेर भन्नुभयो। त्यस पछाडि मेरो घर परिवार अनि जति पनि साउदी अरबमा चिनेको साथीहरू अनि मेरो एकजना मैले यहाँ नामै लिन्छु, मेरो भतिजी छोरी चाहिँ एउटा स्टाफ नर्समा, घोपा क्याम्पमा स्टाफ नर्समा काम गर्नुहुन्छ। मेरो भतिजी छोरी हो लक्ष्मी तामाङ, जुन चाहिँ अहिले दुबईमा नर्स पेसामा कार्यरत हुनुहुन्छ। उहाँहरू सबैले मलाई तपाईँलाई यो ट्रिटमेन्ट चाहिँ स्वास्थ्य परीक्षण चाहिँ कहाँ चाहिँ गर्दा सम्भव हुन्छ त भनेर मेरो घर परिवार, मेरो आफन्तजनहरू, मेरो साथीभाइहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबै लागि पर्नु भएको थियो। र मेरो बुवाले भरतपुर क्यान्सर हस्पिटलमा पनि यो खालको स्टेजलाई कसरी चाहिँ हामीले ठिक पार्न सकिन्छ भनेर सोध्नुभयो।
क्यान्सर।
मेरो भाइले, मेरो कान्छा भाइ, मेरो साइला भाइ, मेरो ठुल दाइ होइन, उहाँहरू सबैले आत्तिँदै होइन अब यसलाई चाहिँ कसरी ठिक पार्न सकिन्छ त भनेर विभिन्न ठाउँमा बुझ्नुभयो। उहाँहरूले भरतपुर क्यान्सरलाई पनि गएर बुझ्नुभयो। यहाँको रिपोर्ट मैले पठाइसकेको छु, यो लेभलको क्यान्सरलाई कसरी हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्न सकिन्छ भनेर उहाँहरू सम्पूर्णले लागि पर्नुभयो। भक्तपुर क्यान्सरमा पनि जानुभयो। अनि उहाँहरूले फेरि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि बिना बिरामी त्यसरी कुनै किसिमको चाहिँ उहाँहरूले एडमिसन नभइकन चाहिँ उहाँहरूले त्यस्तो त्यो
यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ नभन्ने।
नभनिदिनु हुँदो रहेछ ती। तर धेरैजना साथीभाइहरूले चाहिँ मलाई नेपालमै गएर स्वास्थ्य परीक्षण गरेको राम्रो हुन्छ भन्ने खालको एउटा सल्लाह दिँदै गर्दा त्यसमा एउटा आर्थिक पाटोको कुरो पनि जोडियो होइन।
Sure sure.
आर्थिक पाटोको कुरा जोड्दै गर्दाखेरि म भनेको एउटा सामान्य व्यक्ति हुँ, एउटा कम्पनीमा जागिर गरेर आएको स्यालेरीले आफ्नो घर परिवार पाल्दै गर्दाखेरि यति ठुलो प्राणघातक रोगलाई सामना गर्ने खालको एउटा आर्थिक व्यवस्था पनि मसँग थिएन होइन।
थिएन।
र त्यो अवस्थामा साउदी अरबमा रहेको सङ्घ संस्थाहरूले, म फेरि पनि नामै लिन्छु होइन, एकदमै समाजसेवी वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, जस्तै साउदी अरबको एकदमै हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ दीपक रेग्मीज्यू, अमृत पौडेलज्यू, अनि लगायत झापाली सेवा समाजका साथीहरू, अनि हाम्रो नेपाल तामाङ घेदुङ सङ्घका साथीहरूदेखि लगाएर साझा मञ्चका साथीहरूदेखि लिएर मोरङ सुनसरी सेवा समाजका साथीहरूदेखि लिएर र साउदी अरबकै एउटा सबैभन्दा ठुलो संस्थाको रूपमा मानिएको एनआरएनएका साथीहरू, तपाईँलाई यो स्वास्थ्य परीक्षण गर्नको लागि कुनै चिन्तै नगर्नुहोस्, आर्थिकको बारेमा कुनै चिन्तै नगर्नुहोस्, तपाईँले हुन्छ मात्रै भन्नुहोस्, हामी 2 लाख 3 लाख 5 लाख रियल उठाउनु हामी सजिलै सक्छौँ भनेर मलाई त्यो किसिमको उहाँहरूले एउटा र सबैले यो गर्नुपर्छ भनेर उहाँहरूले मलाई भनिसक्नु भएको थियो।
गाह्रो।
तर मैले के भनेदेखि जुन मैले अहिले काम गर्दै गरेको कम्पनीमा जुन इन्सुरेन्स कम्पनीले जुन डक्टरहरूले जुन हामीलाई भन्नुभएको थियो, यो मेरो लेभलको बिमारीलाई इन्सुरेन्सले कभर गर्छ गर्दैन भनेर हामीले प्रश्न गर्दाखेरि इन्सुरेन्सले कभर गर्छ, त्यही भएर नै हामी तँलाई चाहिँ अरू थप स्वास्थ्य परीक्षणहरू गर्न लागिराखिएको छ भनेर चाहिँ जुन उहाँहरूले भनिसके पछाडि ठिकै छ नि त, ल हामीले चाहिँ के भन्छ इन्सुरेन्स कम्पनीबाटै जाउँ एकचोटि भनेपछि इन्सुरेन्स कम्पनीले जब मेरो स्टेज 4 को लङ क्यान्सरको चाहिँ स्टेज 4 को जुन रिजल्ट आइसके पछाडि अरू थप स्वास्थ्य परीक्षणको लागि खर्चहरू चाहिँ बेहोर्ने एउटा हामीलाई जानकारी आयो। र त्यो भएको कारणले गर्दाखेरि मैले यदि इन्सुरेन्स कम्पनीले सकेन भनेदेखि चाहिँ त्यस पछाडि म तपाईँहरूलाई यो खबर गर्छु भनेर मैले भने। र मेरो घर परिवारले पनि अब जसले पनि भनिन्छ बाँचुन्जेल आश हुन्छ भने जस्तै त कुनै किसिमको चिन्ता नलिई यो रोगलाई हामी जसरी पनि ठिक पार्छौँ भनेर दिन प्रतिदिन मेरो आमा रुँदै होइन, मेरो घर परिवारहरू दाजुभाइ छरछिमेकहरू सबै रुँदै होइन,
आश हुन्छ।
यसको लागि चाहिँ उहाँहरूले मलाई अरू थप हौसला प्रदान गर्नुहुन्थ्यो। र मेरो आदरणीय मामा हुनुहुन्छ आसेङ होइन, उहाँ चाहिँ पहिले ब्रिटिस आर्मीको एउटा क्याप्टेन उसबाट चाहिँ रिटायर्ड हुनुहुन्छ। उहाँहरूले पनि मलाई त्यसरी नै एकदम हौसला प्रदान गर्नुभयो होइन। र यसको बारेमा चिन्तै गर्नु पर्दैन, खर्चको बारेमा चिन्तै गर्नु पर्दैन भनेर उहाँहरू सबैले भन्दै गर्दा तर मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि यति गर्दा गर्दै पनि भोलि जुन एउटा यो अवस्थाको बिमारी त सकेसम्म त प्रायः जसो त कमै मात्रामा चाहिँ बाँचेको भन्ने खबर छ होइन, होइन त्यो खालको किसिमको आउँथ्यो होइन।
हजुर। ओ।
त्यो भइसकेपछि मलाई पनि एक किसिमको भित्रभित्रै अब यो मैले थप उपचार गर्नु चाहिँ ठिक हुँदैन जस्तो मलाई लाग्थ्यो होइन। तथापि जुन यहाँको सरकारको एउटा जुन नीति अनुसार छ त्यो नीतिले चाहिँ कस्तो भयो भन्दाखेरि एकदम साधारण भन्दा पनि साधारण व्यक्तिले पनि नयाँ लाइफमा हुँदो रहेछ भन्ने चाहिँ भयो कि। यदि त्यो साउदी सरकारको त्यो नीतिमा थिएन भनेदेखि होइन
हजुर।
यो स्वास्थ्य परीक्षण गर्नु चाहिँ सम्भव थिएन होइन। र सायदै म नेपालमा यो किसिमको स्वास्थ्य परीक्षण गरेको थियो भनेदेखि पनि सायद सम्भव थिएन होला। यहाँ साउदी अरबमा चाहिँ कसरी सम्भव रह्यो भन्दाखेरि इन्सुरेन्स कम्पनीले यसको मलाई एउटा तेरो बिरामी यो लेभलको बिरामीलाई उपचार गर्नको लागि यति खर्च भयो भनेर चाहिँ उनीहरूले एक किसिमको मलाई इन्भोइस पठाउनु भएको थियो इन्सुरेन्स कम्पनीले, जुन चाहिँ झन्डै 10 लाख रियल बराबरको छ।
इन्सुरेन्स कम्पनी।
10 लाख रियल बराबरको एमाउन्ट भनेको नेपालमा झन्डै 3 करोड 50 लाखभन्दा माथिको रकम हो। तपाईँ आफै सम्झिनुहोस् न होइन, यो किसिमको रोगलाई अथवा यत्रो खर्च गर्ने त मसँग त त्यत्रो हैसियत त थिएन।
थिएन।
अहिलेसम्म मैले दुःख गरेर कमाएको आय आर्जन त जिरै नै होइन। र त्यो भएको कारणले इन्सुरेन्स कम्पनीले सबैभन्दा पहिले त मलाई त्यत्रो खर्च गरिदियो, बिहोरिदियो।
खर्च गरेर।
त्यस पछाडि आएर यहाँको अनुभवी डक्टरहरू पनि विदेशी भए तापनि जुन बिरामीलाई गर्नुपर्ने जुन एक किसिमको बिहाव छ होइन, त्यो एकदमै उत्कृष्ट स्तरको कि यहाँको अब नर्स पेसामा आएको ती सिस्टरहरू, यो हस्पिटलको त्यो जुन त्यो के भन्छ त्यो हाइजेनिक के भन्छ त्यो के शब्द होइन, त्योदेखि लिएर एकदमै उच्च प्रविधिको प्रविधिहरूबाट चाहिँ मलाई स्वास्थ्य परीक्षण गरियो, जुन चाहिँ मलाई फोक्सोको क्यान्सर हो भनेर त्यो सजिलो तरिकाले फाइन्ड आउट गरेर त्यसको स्वास्थ्य परीक्षण भएको हो होइन। र यदि हाम्रो नेपालमा भइदिएको थियो भने त यत्रो खर्च पनि गर्न सकिँदैन थियो। खर्च गर्न नसकिसकेपछि यदि खर्च भइहाल्दा पनि, जुटिहाल्दा पनि मलाई जहाँसम्म लाग्छ अझै नेपालमा अहिलेको हाम्रो यो लेटेस्ट प्रविधिहरू अझै पनि नेपालमा भित्रिएको होला, तर एकदमै कमै मात्रामा।
त्यो पनि हुनसक्छ।
र जुन चाहिँ हामी जस्तो साधारण व्यक्तिले अफोर्ड गर्न पनि सकिँदैन होइन, त्यो एकदमै ठुलो खर्च।
असम्भव धेरै जग्गा।
र धेरै मैले सुनिराखेको छु यसरी लाखौँ लाखौँ खर्च गर्यो, तर लास्टमा फाइनल रिजल्ट भनेको चाहिँ ती बिरामीहरूको फाइनल रिजल्ट भनेको चाहिँ मृत्यु नै भनेको मैले देखेको छु। र डक्टर एक दिन मैले डक्टरलाई जब मेरो लङ क्यान्सरको चाहिँ नि रिजल्ट आयो, त्यस पछाडि मैले डक्टरलाई सिधै भने, डक्टर यो लेभलको रोगलाई स्वास्थ्य परीक्षण गर्दाखेरि के म अब सफलता हुन्छ होला त, मलाई म बाँच्छु होला त भनेर मैले डक्टरलाई सोधेँ। डक्टरले एकदमै मुस्कुराएर होइन, त्यो जुन म एउटा चिन्तित भइराखेको अवस्थामा, निराश भइराखेको अवस्थामा त्यो डक्टरले पनि एकदमै मुस्कुराएर के होइन, लाइफ भनेको कुनै ग्यारेन्टी हुँदैन। अब अहिले तँ बिरामी छस्, हुनसक्छ तँ भोलि ठिक होला, म अहिले स्वस्थ छु, हुनसक्छ म भोलि मृत्युलाई अँगाल्नुपर्छ होला। त्यो भएको कारणले तैँले जुन गरेको कति दिन बाँच्छु अथवा यो कस्तो हो भनेर सोधेको प्रश्नको जवाब हामीसँग हुँदैन। त्यो हामीले भगवान्लाई छोडिदिने हो, भगवान्सँग हामीले प्रार्थना गर्ने हो, भगवान्को हातमा छ भनेर उहाँले भन्नुभयो। र मैले फेरि अर्को पनि सोधेँ, यो जुन यो टाइपको बिमारी छ कतिको सम्भव छ त बाँच्नलाई भनेर मैले प्रश्न पनि सोधेँ। फेरि डक्टरले त्यतिखेर मलाई भन्नुभयो 80-20 भनेको मतलब
20 बाँच्न सक्ने।
20% बाँच्न सक्ने र 80% चाहिँ प्राय मृत्युलाई नै अँगाल्नु पर्ने भनेर त्यो उहाँले त्यो पनि मलाई एकदमै डिप्लोमेटिक तरिकाले चाहिँ उत्तर दिनुभएको थियो। अनि त्यस पछाडि आएर दिनानुदिन अरू थप स्वास्थ्य परीक्षण भयो। त्यस पछाडि आएर मलाई 5वटा डोजको चाहिँ किमो चढाइयो। किमो चढाइसकिसके पछाडि उहाँहरूले अहिलेको अवस्था कस्तो छ त भनेर चेकअप गराउनु भयो। त्यो चेकअपमा उहाँहरूले मलाई डक्टरले बधाई दिँदै भन्नुभयो, त चाहिँ 20% भित्र परिस् भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यति भइसके पछाडि अनि त्यहाँबाट त्यो एउटा किमोथेरापी, किमो चढाएको तपाईँको यहाँको साउदी रियल्समा एउटा डोज बराबर 65,000 रियलको आउँथ्यो
एउटै डोज।
एउटा डोजको, जुन चाहिँ मैले 5वटा डोज लगाएँ, 5वटा होइन 6वटा डोज लगाएँ। र 6वटा डोज लगाइसके पछाडि डक्टरले त्यो किसिमको एउटा मलाई ऊ दिनुभयो होइन, त चाहिँ 20 भित्र परिस् भनेर चाहिँ 20% भित्र परिस् भनेर एउटा मलाई खुसी व्यक्त गर्दै बधाई दिँदै तैँले साउदीबाट नयाँ लाइफ पाइस्, नयाँ जीवन पाइस् भनेर चाहिँ मलाई भन्नुभयो। अनि फेरि मैले उहाँलाई प्रश्न गरेँ, यो कसरी सम्भव रह्यो त भनेर भन्ने क्रममा डक्टरले मलाई भन्नुभयो, जब म हस्पिटलमा एडमिसन हुँदै गर्दाखेरि डक्टरहरूले यो जुन मेरो यो जुन लङ क्यान्सरको रोगलाई चाहिँ कस्तो खालको बढी प्रश्न गरिँदो रहेछ भन्दाखेरि, त स्मोकिङ गर्छस् गर्दैनस् भनेर एक नम्बरमा सोध्दो रहेछ। र अर्को कुरा पेय पदार्थ पिउँछस् पिउँदैनस् भनेर त्यो सोधिँदो रहेछ। र त्यही प्रश्न जुन म 20% पर्दै गर्दाखेरि यो 80%लाई चाहिँ मैले कसरी पार गरेँ र म यो 20%मा चाहिँ परेँ भनेर सोद्धाखेरि तँलाई यो 20%मा आउनको साथ सबैभन्दा ठुलो साथ भनेको चाहिँ के हो भन्दाखेरि यो जति पनि सुर्तीजन्य वस्तुहरू नखानु एउटा एक रिजन हो, दोस्रो पेय पदार्थहरू नपिउनुको एउटा रिजन हो भनेर भन्दै गर्दाखेरि मलाई एकदमै वास्तवमा यो स्मोकिङ गर्नु र पेय पदार्थहरूलाई बढी सेवन गर्नु भनेको चाहिँ हानिकारक नै हो त भन्ने कुरा चाहिँ मलाई एकदम त्यहाँ लाग्न थाल्यो। त्यो भएको कारणले अलिकति अनि फेरि मैले अर्को यो पनि प्रश्न गरेँ, अब मैले यसरी सुर्तेजन्य वस्तुहरू सेवन नगर्दै गर्दाखेरि र के भन्छ यो पेय पदार्थहरू सेवन नगर्दै गर्दाखेरि मलाई चाहिँ यो कसरी चाहिँ लाग्यो त भन्दाखेरि यही कुरा चाहिँ फाइन्ड आउट गर्नलाई हामीलाई निकै समय लाग्यो। यसको टेस्ट निर्णय तँलाई हामीले दिनै सक्दैनौँ। यो तँलाई यो किसिमको रोग कसरी आयो त, कसरी भयो त भनेर पत्ता लगाउन हामीले अझै पनि सकेनौँ भनेर जुन डक्टरहरूले फेरि त्यो जुन मलाई यहाँ दिएको बायोप्सीको जुन रिजल्ट थियो त्यसलाई फेरि उनीहरूले अझै केही पो हो कि भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ यो एक महिना लगाएर त्यो जुन बायोप्सी रिपोर्टलाई चाहिँ उसलाई चाहिँ अमेरिकाको एउटा कुन मेडिकल युनिभर्सिटीमा पनि पठायो त्यो हस्पिटलले। र उहाँबाट पनि यही जुन यहाँहरूले जुन पहिले नै मलाई पत्ता लगाइसकेको जुन थियो त्यही हो भनेर त्यही रिजल्ट नै आयो। र अन्त्यमा डक्टरले मलाई अहिलेको यो खानपिन, अहिलेको यो जति पनि विश्वमा फैलिरहेको यो प्रदूषण, धुलो धुवाँ सायद यही कारण हुनसक्छ होला भनेर चाहिँ मलाई भन्नुभएन। र त्यसले चाहिँ एकदम छिटो तँलाई चाहिँ तेरो शरीरमा भएको कमजोरी पार्ट्सहरू मध्येमा चाहिँ नि यो पोल्युसनले गर्दाखेरि यो अहिलेको यो विभिन्न खालेको विषादीयुक्त खानाको कारणले गर्दाखेरि तेरो शरीरमा भएको कमजोरी अङ्गहरूमध्येमा सबैभन्दा छिटो पक्रिन सक्ने भनेकै मध्येमा सायद तेरो चाहिँ यो लङ फोक्सोमा चाहिँ हुनसक्छ र त्यही भएको कारणले त्यहाँ चाहिँ भएको होला भन्ने खालको एक किसिमको ल होला भनेर उहाँहरूले मलाई भन्नुभयो। तर सबैभन्दा ठुलो कुरा चाहिँ ठिक हुनु नै एकदम राम्रो कुरो हो होइन।
अच्छा।
र अब यो अवस्थामा मलाई यसरी डक्टरहरूले दिनरात खटेर यहाँको सामाजिक संस्थाहरूले म प्रतिको दिनरातको चिन्तित हुनुभएको होइन, अनि जुन मेरो घर परिवार म प्रतिको दिन दिन प्रतिदिनको चिन्तित, मेरो बच्चाहरूको भविष्यको चिन्तालाई दूर गर्दै होइन, फेरि म अहिले साउदी अरबमा मैले नयाँ जीवन पाएको छु होइन।
चिन्तित। बधाई छ तपाईँलाई फेरि पनि।
यसको लागि धेरै धेरै धन्यवाद।
विशेषतः यो यत्रो ठुलो रोगलाई जितेर तपाईँले नयाँ जीवन पाउनुभएको छ।
हजुर हजुर हजुर,
तपाईँले पक्कै पनि कोही कुनै न कुनै व्यक्तिहरूलाई सम्झिन नै चाहनुहुन्छ होला होइन?
पक्का पक्का पक्का,
सम्झिन चाहँदाखेरि चाहिँ तपाईँले कसलाई सम्झिनुहुन्छ यसो सम्झिनुहोस् न।
सर्वप्रथम त अब सम्झिनै पर्दा जन्म दिनुहुने आमालाई नै सम्झिनुपर्छ होइन। जुन चाहिँ 9 महिना कोखमा राखेर जन्म दिएर पढाउने बढाउने काम भनेको सबैभन्दा ठुलो जिम्मेदारी भनेको नै आमामा हुन्छ होइन। त्यस पछाडि आएर बुवाले जुन गर्नुभएको जुन हामी माथिको एउटा सङ्घर्ष, आफ्नो परिवारप्रतिको जिम्मेदारी जुन उहाँले निभाउनु भएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जिम्मेवारी।
जति पनि मैले सम्झिनु पर्दाखेरि
हजुर।
जुन मैले यो साउदी अरबको एउटा आफ्नो जिन्दगीसँगको सङ्घर्षमा जुन मैले एउटा प्राणघातक रोग जस्तो चिजलाई अँगाल्नु परेको थियो, जसमा मलाई हरेक क्षेत्रबाट हरेक ठाउँबाट साथ सपोर्ट दिनुहुने मेरो सम्पूर्ण परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो
हजुर।
आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू, भतिजा भतिजीहरू होइन देखि लगाएर मेरो मामा माइजूहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्योभन्दा पनि हामी परदेशमा छौँ।
हजुर।
परदेशमा सबैभन्दा ठुलो नजिकको नाता भनेकै साथी हुँदो रहेछ होइन। त्यो एउटा त्यस्तो अवस्थामा म गुज्रिराखेको बेला जब म हस्पिटलको त्यस्तो अवस्थामा मृत्यु अनि जीवनसँग सङ्घर्ष गरिरहेको बेलामा परिवारभन्दा पनि माथि रहेर मलाई जुन किसिमको साथ समर्थ सपोर्ट गर्नुभयो मेरो रुम पार्टनरहरू होइन, जसमा मैले अघि नै भनेको छु साङ्गीतिक यात्रामा म र विज्ञानज्यू धेरै नै हामी यो क्षेत्रमा अगाडि बढिरहेका थियौँ, छौँ। र साउदी अरबमा विज्ञानजी र मलाई महाजोडीको एउटा उपाधि पनि दिनुभएको छ होइन।
पक्कै।
त्यस पछाडि आएर जुन लक्ष्मण तामाङ होइन, पवित्र राईज्यू, उहाँहरूले मलाई त्यो हस्पिटलमा बसिरहँदाखेरि जुन मेरो आफ्नो घर परिवारले गर्नुपर्ने जुन त्यो एउटा कार्यहरू हुन्थ्यो, जस्तै म बिरामी भएर त्यो वासरुममा जान नसक्ने अवस्थामा पनि मलाई उहाँहरूले त्यो एक किसिमको साथ दिनुभयो होइन। जुन चाहिँ मलाई एउटा दिसा पिसाबहरूको अवस्था आउँथ्यो, उहाँहरूले त्यो मेरो दिसा पिसाबलाई पनि वासरुममा लगिदिनुहुन्थ्यो होइन, फ्याँकिदिनुहुन्थ्यो, सरसफाइ गरिदिनुहुन्थ्यो होइन।
अलिक कन्ट्रोल हुनु होला नगेशजी।
त्यो पनि म सम्झिन चाहन्छु होइन। मैले भनिहालेँ अघि, परिवारभन्दा बाहिर बसेर मैले उहाँहरूको त्यसरी साथ समर्थन पाउनु भनेको ठुलो भाग्यमानी ठान्छु म आफैलाई होइन। र त्यस पछाडि आएर मलाई त्यो हस्पिटलमा बसिराख्दाखेरि मलाई कुनै किसिमको नयाँ नयाँ खानेकुराहरू खान मन लाग्थ्यो होइन। साथीहरू भेट्न आउँदाखेरि फलफ्रुटहरू, जुसहरू आदि इत्यादि ल्याउनुहुन्थ्यो होइन। र म यो अवस्थामा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म अब रुम पार्टनरहरूलाई।
त्यस पछाडि हाम्रो एकदमै समाजसेवी मेरो आदरणीय मित्र हुनुहुन्छ टोकनाथ नेउपानेज्यू। उहाँ 8 घन्टा ड्युटी सकेर उहाँको मिसेस नम्रता नेउपानेज्यूले चाहिँ मलाई खानेकुराहरू दिनै हस्पिटलमा ल्याइदिनुहुन्थ्यो होइन। उहाँहरूको म ऋणी छु। उहाँहरूले लगाउनु भएको यो गुण म सायद कहिले पनि भुल्न सक्दिनँ होइन। र उहाँहरूलाई अब उहाँहरूप्रति म एकदमै कृतज्ञता छु होइन। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई दिने भनेकै धन्यवाद हो।
हजुर।
जुन चाहिँ हाम्रो नम्रता बहिनी हुनुहुन्छ, म बहिनी भन्छु उहाँलाई। उहाँसँग एउटा सानो बच्चा थियो। त्यो बच्चा एकदमै अब त्यो सानो नानी भनेको एकदम अब होइन त्यो चञ्चलै अवस्थाको हुन्छ होइन। त्यस्तो अवस्थामा पनि ती नानीलाई बचाउँदै मलाई हस्पिटलमा बसुन्जेल उहाँले चाहिँ मलाई खानेकुराहरू दिनै पकाएर ल्याउनुहुन्थ्यो होइन। त्यसको लागि म नम्रता बहिनी नेउपाने बहिनी, हाम्रो टोकनाथ सरको श्रीमती, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यो भनिरहँदाखेरि यहाँको विभिन्न सङ्घ संस्थाको साथीहरूले उहाँहरूको मात्रै नाम लियो भनेर भन्नुहुन्छ होला होइन, त्यो पनि होइन। मैले अघिदेखि नै भनिराखेको छु, यो जुन मैले मृत्यु र जीवनसँग सङ्घर्ष गर्दाखेरि साउदी अरबमा रहेको विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू जुन चाहिँ तपाईँलाई जस्तोसुकै अवस्थामा पनि होस्, हामी आर्थिक बाटोदेखि लिएर हरेक कुरामा साथ समर्थन दिन तयार छु भनेर छौँ भनेर मलाई जति पनि फोन कल्स, म्यासेज बाट मलाई उहाँहरूले जुन एक किसिमको हौसला दिनुहुन्थ्यो, ती सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो आफन्तजनहरूलाई त मैले अघि नै भनिसकेको छु, भगवान रूपी आमाको गुण त कहिले पनि तिरिँदैन, सकिँदैन। र मैले कस्तो कस्तोसम्म साथीभाइहरूको सपोर्ट पाएँ भन्दाखेरि साउदी अरबमा एकजना मैले चेलीको रूपमा थुप्रै पाएको छु, जसमध्ये सरिता घिसिङ बहिनी चाहिँ डाक्टर सुलेमान हबिबमा एज अ नर्सको रूपमा काम गर्नुहुन्छ। उहाँको पेसा सायद त्यही भएर पनि होला होइन, मलाई एउटा गार्जेनको रूपमा मानेर तपाईँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ, औषधि खानुभयो भएन, खानेकुराहरू खानुभयो भएन। मेरो भतिजी छोरी लक्ष्मी तामाङ दुबईबाट हुनुहुन्छ अहिले उहाँहरूको सायद एउटै फिल्ड भएर होला, उहाँहरूले सोध्ने भनेकै त्यही हो, अङ्कल तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, खानेकुराहरू टाइममा खानुहोला, तपाईँले आफूले आफूलाई नै एकदम के भन्छ स्ट्रङ राख्नुहोला भनेर उहाँहरूले भनिराख्नु भएको थियो। औषधिहरू टाइम टेबलमा खानु भनेर भनिराख्नु भएको थियो। त्यो भएको कारणले पनि म आज यो तपाईँको सुन्जित तामाङ पोडकास्ट मार्फत उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यो धन्यवाद व्यक्त चाहिँ म कसरी गरौँ त, कहाँबाट गरौँ त भनेर म भौतारिरहन्थेँ कि मलाई आफूले आफूलाई नै यो कुरामा एकदमै पोलिरहन्थ्यो। सामाजिक सञ्जाल, अहिलेको सामाजिक सञ्जाल एकदम सजिलो छ फेसबुक मार्फत होइन, तर फेसबुक मार्फत दिँदाखेरि त्यो फेसबुकमा केही दिन मात्र बस्ला, केहीले मात्र हेर्ला होइन, त्यो भनेको पक्कै पनि सीमित मान्छेले मात्रै हेर्ने गरे हुन्छ।
हजुर हजुर। पक्कै। ए।
तर आज आएर जुन तपाईँले मलाई एउटा अवसर दिनुभयो, उहाँहरू सम्पूर्णलाई एउटा धन्यवाद व्यक्त गर्ने उहाँहरूले लगाएको गुणलाई व्यक्त गर्ने अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई विशेष गरेर र तपाईँको सम्पूर्ण टिमलाई र तपाईँको यो अहिलेको यो पोडकास्ट सञ्चालनको लागि तपाईँलाई एकदमै हरेक कुरामा साथ दिनुहुने तपाईँको आत्मीय मित्र, हामी सबैको आत्मीय मित्र सुजन शेर राई होइन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो आत्मीय मित्र छ।
मैले अघि पनि एकचोटि नाम लिएको थिएँ, यहाँको विभिन्न सङ्घ संस्थाहरूले मलाई उत्तिकै धन्यवाद, साथ, सपोर्ट, समर्थन दिनुभएको थियो। त्यसमा म नेपाल तामाङ घेदुङमा आबद्ध छु, अन्तर संस्था समन्वय समितिमा आबद्ध छु, मोरङ सुनसरी सेवा समाजमा आबद्ध छु, साझा मञ्चमा आबद्ध छु, सिर्जना सांस्कृतिक समूहमा आबद्ध छु।
हजुर।
यतिमा मात्र म आबद्ध भए तापनि मेरो अन्य संस्थाहरूले पनि मलाई त्यत्तिकै माया गर्नुभएको छ। विभिन्न जात जाति होइन, जात जातिका संस्थाहरू, भातृ सङ्गठनका संस्थाहरू, अनि त्यस पछाडि आएर NRNA, त्यसै गरी नेपाली दूतावासका सरहरूले पनि मलाई बेला बेलामा तपाईँको स्वास्थ्य अवस्था कस्तो छ मलाई नजिकबाट चिन्नुहुने सम्पूर्णले मलाई दिनानुदिन तपाईँको स्वास्थ्य अवस्था के छ भनेर जुन एक किसिमको जुन मलाई अरू थप हौसला प्रदान गर्नुभएको थियो।
भारतीय सङ्गठनहरू।
तपाईँहरूको यो मैले मृत्युलाई अँगालिसकेको अवस्थामा पनि तपाईँहरूको यो साथ समर्थनले गर्दा होइन, यसरी म अझै पनि तपाईँहरूसँग सङ्घर्ष गर्ने अवसर प्राप्त भयो। त्यसको लागि पनि म सम्पूर्ण सङ्घ संस्था, सफल व्यावसायिक व्यक्तिहरूलाई म एकदम हृदयदेखि अन्तरात्मादेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले तपाईँहरूलाई केही पनि दिन सक्दिनँ, धन्यवाद भन्दा अरू केही दिन सक्दिनँ। र यो मैले यसरी मनमा लागेको कुराहरू व्यक्त गर्ने ठाउँ एउटा जुन मलाई तपाईँले आज जुन एउटा अवसर दिनुभयो
हजुर।
त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नेपाल तामाङ घेदुङमा मेरो जति पनि अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू अनि अरू जति पनि कार्यपदाधिकारीज्यूहरू म प्रति अति नै चिन्तित हुनुहुन्थ्यो होइन। उहाँहरूले जुन आर्थिकको कुरामा आउँदाखेरि दाई तपाईँलाई आर्थिकको भार पऱ्यो भने हामीसँग जे जति स्यालेरी छ हामी 1 महिना, 2 महिना, 3 महिनाको स्यालेरी पनि लाउन तयार छौँ सम्म भन्नुहुन्थ्यो होइन। उहाँहरू सम्पूर्णलाई धन्यवाद नै भन्न चाहन्छु म। र यसरी नै अब मैले उहाँहरूको आशीर्वाद, माया, मेरो भगवान रूपी आमा बुवा, नरनाता छरछिमेकको आशीर्वादले म फेरि पनि एउटा नयाँ लाइफ पाएको छु, नयाँ जीवन पाएको छु।
नयाँ जीवन भएको छ।
तपाईँहरूसँग अवश्य पनि भलाकुसारी अझै गर्नेछु।
पक्कै पनि।
नै अब यसरी नै म अरू जिन्दगीहरू बिताउन चाहन्छु, तपाईँहरूसँग नयाँ नयाँ कुराहरू सिक्न चाहन्छु, तपाईँहरूको साथ समर्थन सदैव चाहिरहन्छु होइन।
हजुर, पक्कै पनि अबको दिनहरू तपाईँले जुन एउटा मृत्यु र जीवनको एउटा सङ्घर्षलाई तपाईँले जितेर आउनुभयो र अहिले जुन अवस्थामा तपाईँ 100% सेफ हुनुहुन्छ होइन?
यही भन्न चाहन्छु म। डक्टरको भनाइअनुसार म एकदम अब 100% सेफ छु। र मैले अर्को अझै एउटा के कुरा छुटाएछु भन्दाखेरि साउदी अरबमा एकदमै अनुभवी डक्टरहरू होइन, अहिलेको एकदमै आधुनिक प्रविधिबाट
प्रविधि
स्वास्थ्य प्रशिक्षणहरू गरिन्छ।
परीक्षण।
यस्तै खालको अवस्थाहरू चाहिँ नेपालमा पनि सिर्जना होस् भन्न चाहन्छु म होइन।
हजुर।
अघि मैले के भनेको थिएँ भने साधारणभन्दा पनि साधारण व्यक्तिहरूले होइन, नेपालमा कतिपय खर्च उपलब्ध गराउन सक्ने व्यक्तिहरू पनि नेपालमा अनुभवी डाक्टरहरू अथवा अहिलेको जुन प्रविधिहरू अझै पनि कमै मात्रामा छन्, छनु होइन, नभएको होइन छ, तर पनि अझै सरल सहज र सबैले चाहिँ नि एउटा खर्च गर्न सक्ने खालको वातावरण चाहिँ एउटा नीति ल्याइयोस् भन्ने यो चाहिँ भनौँ न होइन, यो चाहिँ सरकारसँग चाहिँ यो किसिमको
प्रविधियुक्त अनुरोध
अनुरोधै नै भन्नुपर्छ होइन। किन भन्दाखेरि म एकदम साधारण व्यक्ति हो नि त होइन। यहाँको सरकारको एउटा जुन नियम थियो, एउटा इन्सुरेन्स पोलिसी थियो, त्यो इन्सुरेन्स पोलिसीले गर्दाखेरि म आज जिउँदो भएँ नि त होइन।
एकदमै।
यो खालको पोलिसी चाहिँ नेपालमा पनि आओस् भन्न चाहन्छु म चाहिँ होइन। अब त्यो चाहिँ भनेको अब तपाईँ हामी जस्ता व्यक्तिहरू अथवा हाम्रो देशलाई नै हाँक्ने हाम्रा नेताजीहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई चाहिँ
मनन गरिदियोस्,
मनन गरोस्, मनन मात्र नगरोस्, यसलाई लागू गरियोस् भन्न चाहन्छु। किनभने हाम्रो नेपालमा अहिले के भइराखेको छ भन्दाखेरि खर्च गर्नु सक्छ, तर त्यहाँ हामीसँग पर्याप्त मात्रामा शिक्षा के अरे स्वास्थ्य परीक्षणहरू छैन। खर्च स्वास्थ्य परीक्षण गर्न सकिन्छ, तर फेरि के छ हामीसँग अनुभवी पर्याप्त मात्रामा अनुभवी डाक्टरहरू छैन होइन। त्यो भएको कारणले यो सबैलाई मध्यनजर राख्दै नेपाल सरकारले पनि साधारणभन्दा साधारण व्यक्तिहरूलाई पनि एकदम सहज र सरल तरिकाले स्वास्थ्य परीक्षण गर्ने खालको वातावरण गरोस्, ताकि कुनै पनि बिरामीहरूले अकालमै मृत्युलाई अँगाल्न नपरोस् भन्ने यो चाहिँ म आग्रह गर्न चाहन्छु।
अकाल एकदम। हजुर। र अब चाहिँ हामी नयाँ जीवन सुरुवात भएको छौँ। नगेशजी, तपाईँ खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस् होइन। अब बाँकी जिन्दगी जीवनहरू यसरी नै तपाईँले यसरी नै हाँसी खुसीको साथ कटाउनु होला।
धन्यवाद,
तपाईँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
र अब यसै खुसीकै कुराहरू गर्दै गर्दाखेरि होइन, जीवनमा यो अघि हामी धेरै दुःखको कुराहरू गऱ्यो, जीवनमा तपाईँको केही त्यस्तो खुसीको कुराहरू जो थियो तपाईँले सम्झिरहेको, बिर्सन नसक्ने खुसीको कुराहरू केही थियो भने पनि आजको दर्शक श्रोतालाई सेयर गरिदिनुहोस् त।
हजुर, होइन, अब यस्तो छ यो, अब होइन आज म भावुकै बढी भएँ, किन भन्दाखेरि मेरो अवस्थै त्यो थियो होइन। र अब ह्याप्पिनेस ल्याउनु पनि निकै कठिनै पर्छ मलाई होइन। तर ह्याप्पिनेस तपाईँले भन्दै गर्दाखेरि मैले जिन्दगीमा भुल्नै नसक्ने कुराहरू चाहिँ जुन मैले एउटा मावि लेभलको तहमा पढ्दै गर्दाखेरि मैले पनि एउटा केटी साथीलाई चाहिँ मैले एउटा चिठी लेखेको थिएँ कि होइन, त्यो जमानाको कुरा होइन। त्यो चिठी लेख्दा चाहिँ लेख्नु चाहिँ लेखेँ होइन, सायद त्यो चिठी कम्प्लिट गर्नलाई मलाई हप्ता दिन लागेको थियो होला होइन। अब फेरि त्यो केटी साथीलाई पुर्याउनु पनि पुर्याउनु पर्यो, त्यो पुर्याउनु चाहिँ फेरि एकदम गाह्रो हो कि वास्तवमा त्यो लास्टमा फेरि मैले पुर्याउन सकिनँ होइन।
फेरि पुर्याउनु पर्ला। गाह्रो।
त्यो क्षण चाहिँ मलाई एकदम याद आउँछ कि हिम्मत नभएको मान्छे भनेर सायद त्यो भएको भए, त्यो पुर्याइदिएको भए के हुन्थ्यो होला भनेर आजभोलि मनमा मलाई बढी कौतूहलता हुन्छ होइन।
त्यतै
नाम चाहिँ म लिँदिनँ होइन, नाम लिएँ भने फेरि मेरो श्रीमतीले फेरि मलाई आगो बाल्छ होइन। र अर्को फेरि एउटा भुल्नै नसक्ने क्षण चाहिँ कस्तो छ भन्दाखेरि मेरो जब श्रीमतीसँग चाहिँ एउटा अब एकदम नयाँ नयाँ जोसको साथमा लभ पर्दै गर्दाखेरि अब जेसुकै होस् लभ मात्रै परेर भएन, अब बिहा नै गरौँ भनेर चाहिँ हामी एक किसिमको त्यो निर्णयमा पुगिसकेपछि जब मैले उसलाई भगाएर जाँदाखेरि चाहिँ
ल पर्यो।
लिएर एकदम त्यो बिहानको त्यो के अरे भालो के अरे भाले बासेको डाँकोमा चाहिँ मैले उठाएर लिएर भएको के अरे भगाएको चाहिँ अझै पनि म उसलाई सम्झिरहेको छु होइन। त्यो भएको कारणले त्यतिखेर मैले उसलाई भगाउँदै गर्दाखेरि त्यो भालेको डाँकोमा जुन भगाउँदै गर्दाखेरि उसले के सोच्थ्यो होला, के सोच्यो होला होइन, उसको मनमा के भयो होला, कसरी होला भन्ने आजभोलि त्यो कौतूहलता लाग्छ क्या।
तपाईँको मनमा चाहिँ के छ त?
तर मैले यो आज तपाईँको यो सोधेको पनि छैन र तपाईँको यो सुन्जे तामाङ पोडकास्ट मार्फत आज मैले यो आफ्नो मनमा लागेको कुरा चाहिँ नि एउटा निकाल्ने अवसर पाएँ।
सोध्नु भएको छैन। पक्कै
यसको लागि पनि धेरै धेरै धन्यवाद।
पनि तपाईँको यो पोडकास्ट हेरिसके पछाडि मिसेसले होइन म यो सोच्दै थिएँ भन्ने कुरा, यो सोच्दै थिएँ भन्ने कुरा पनि त्यो तपाईँको उहाँले पनि सोच्नुहुन्छ होला।
हजुर,
लगभग अब हामी अन्तिमतिरै छौँ।
धन्यवाद।
विशेष गरी तपाईँले केही मनमा बाँकी कुराहरू के भन्नु छ अथवा भन्न बिर्सेका केही कुराहरू छ भने राखिदिनुहोस्।
हजुर, अब
त्यसपछि आजको कार्यक्रमलाई हामी
धन्यवाद छ।
विसर्जन गर्नेछौँ।
अब बाँकी रहेको कुराहरू त अझै कति छँदै छन् होइन, यो कुराहरू कहिले पनि भनेर सकिँदैन। अघि मैले एउटा कुनै कुरा पनि सिक्नको लागि एक दिनमा सिकिँदैन, दुई दिनमा सकिँदैन, सिकेर सकिँदैन भनेको थिएँ। त्यस्तै अब यस्तो दुःख सुखको कुराहरू त कति छन् होइन, व्यक्त गर्नलाई निकै समय लाग्छ।
निकै छ, ठिकै।
तथापि आज यो जुन एउटा अवसर दिनुभयो, मेरो जीवनमा घटेको कथाहरूलाई एउटा उद्धृत गर्ने जुन तपाईँहरूले एउटा प्लेटफर्म दिनुभयो, यसको लागि पनि तपाईँ लगायत तपाईँको सहपाठी मित्र सुजन शेर राई लगायत तपाईँको इन्टायर टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुजन शेर राई।
र मैले जुन ममाथि घटेको घटनामाथि तपाईँहरूले दिनुभएको जुन हौसला, प्रोत्साहन दिनुभएकोमा फेरि पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि मैले यो आफ्नो कुराहरू राख्दै गर्दा कुनै गल्तीहरू भयो भने पनि म तपाईँहरूको मित्र, छोरा, दाई, भाइ जे आफ्नो अनुसार पर्छ यसमा म क्षमा याचना चाहन्छु। र आउँदा दिनहरूमा म सँगै यसरी नै तपाईँहरूको आशीर्वाद लागिरहोस्, यसरी नै हाँसी खुसी भएर चाहिँ तपाईँहरूसँग भलाकुसारी गर्ने अवसर प्राप्त भइरहोस्।
हाँसी खुसी।
मलाई भगवान्ले यसरी नै शक्ति दिउन् भन्दै तपाईँले जुन आजको यो अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अवश्य पनि। हस् त, नमस्ते।
धन्यवाद। Thank you. धन्यवाद सर, धन्यवाद।